ओके, सो हिजो चाहिँ हामीले लाइक फाइलहरू क्रिएट गर्ने होइन, अनि डाइरेक्टरी क्रिएट गर्ने चाहिँ आज हेर्छौँ, अनि त्यसपछि फाइल पर्मिसनहरू पनि आज नै हेर्छौँ है। हिजो चाहिँ हामीले थोरै लाइक टेक्स्ट डकुमेन्टहरू बनाएको थियौँ अनि सिम्पली भीमको पनि इन्ट्रोडक्सन गरेका थियौँ है हिजो, होइन त? हेलो, साउन्ड त आइरहेछ है क्लियरली? साउन्ड आइरहेछ नि? दिनु यसलाई फुल स्क्रिन गरिदिएर हुन्छ होला। चाहियो भने जुम आउट गरौँ ल। ओके, सो हामी चाहिँ केमा छौँ? सिएस ल्याब भन्ने युजरभित्र छौँ। अनि आज चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि लाइक डाइरेक्टरी हेर्छौँ है। हिजो चाहिँ हामीले फाइल हेरेको थियौँ, आज चाहिँ हामीले डाइरेक्टरी हेर्छौँ। सो ओके, डाइरेक्टरी क्रिएट गर्नुको लागि हाम्रो लाइक सेम नै छ, विन्डोजमा पनि सेम नै कमान्ड छ है, लिनक्समा पनि सेम नै कमान्ड छ। That is तपाईँको है। सो हामी पहिला केमा जान्छौँ भन्दाखेरि सिडी डेस्कटपभित्र जान्छौँ, अनि त्यसपछि हाम्रो डेस्कटपभित्र चाहिँ बनाउँछौँ क्या, सो that यता बनाएपछि उता चाहिँ रिफ्लेक्ट होस् भनेर है। रेकर्डिङ त हाल्यो, ओके रेकर्डिङ भइरहेछ। ओके, सो एमकेडिआइआर होइन, that is तपाईँको मेक डाइरेक्टरी होइन। सो क्रिएटिङ एमकेडिआरले के गर्छ भन्दाखेरि तपाईँको डाइरेक्टरी क्रिएट गर्छ ल, सिङ्गल डाइरेक्टरी है। मल्टिपल डाइरेक्टरी गर्नको लागि छुट्टै नै कमान्ड छ, हामी त्यो पनि हेर्ने नै छौँ। अनि त्यसपछि तपाईँको एमकेडिआइआरले नै तपाईँको सिङ्गल पनि मल्टिपल पनि डाइरेक्टरी यसैले क्रिएट गर्छ ल। सो हामी सुरुमा के गर्छौँ भन्दाखेरि सिङ्गल डाइरेक्टरी क्रिएट गर्छौँ, जस्ट लाइक तपाईँको के गर्यो भन्दाखेरि डाइरेक्टरी तपाईँको 1 दिए है, mkdir directory 1। That means हाम्रो के भयो यहाँनिर हेर्नु त, एउटा डाइरेक्टरी क्रिएट भयो। हेलो,
हजुर,
भयो है। सो अब यसै गरी हामीले मल्टिपल डाइरेक्टरीहरू पनि क्रिएट गर्न मिल्छ है। There is methods. यो चाहिँ सिङ्गल डाइरेक्टरीको लागि थियो भनेपछि एमकेडिआइआर गर्छु मैले होइन। अनि त्यसपछि तपाईँको हरेक वटालाई होइन म्यानुअल टाइप नै भयो, जस्तै हामीले यो पनि म्यानुअल नै गऱ्यौँ एउटालाई, जस्तै यहाँ पनि अर्को मेथडबाट हामीले के गर्छौँ भन्दाखेरि डाइरेक्टरी 2, डाइरेक्टरी 3, डाइरेक्टरी 4 भन्ने मैले म्यानुअल प्रोसेसबाट गरिरहेको छु नि त होइन। मैले तिनवटा एक्स्ट्रा डाइरेक्टरी एकै तालमा होइन, multiple directory, that means directory 2, directory 3 र डाइरेक्टरी 4 चाहिँ के गर्न लाग्छु भन्दाखेरि एकै तालमा चाहिँ बनाउन लाग्छु, क्रिएट गर्न लाग्छु है। तर यो म्यानुअल प्रोसेस नै हो। ओके, that means हाम्रो directory 2, directory 3 and directory 4 create भइसक्यो है। सो यो कमान्डले चाहिँ तपाईँको मल्टिपल डाइरेक्टरीको लागि हो, यो चाहिँ तपाईँको सिङ्गल डाइरेक्टरीको लागि हो। यसै गरी तपाईँको अर्को फर्मेट पनि हुन्छ है, जस्तै एमकेडिआइआर अनि त्यसपछि मैले टेस्ट दिएँ, डाइरेक्टरीको नेम टेस्ट दिएको छु होइन, अनि 1 डट डट अनि कतिसम्म गर्ने त होइन, यो इनिसियल हो, इनिसियल भ्यालु हो तपाईँको कहाँदेखि गर्ने होइन, 1बाट तपाईँको कहाँसम्म गर्ने, टेस्ट 1 2 3 4, जस्तै टेस्ट 2 भनेर तपाईँलाई मेक गर्नु छ भने टेस्ट 2बाट हुन्छ है। यो चाहिँ डिपेन्ड्स तपाईँको कसरी चाहिँ गर्ने होइन, त्यो चाहिँ डिपेन्ड गर्छ कहाँदेखि कहाँसम्म गर्ने है। फाइल नेम चाहिँ कसरी लेख्ने के गर्ने त्यो चाहिँ यसले लाइक म्याटर गर्छ होइन, यो नम्बरिङ सिस्टमले। अनि त्यसपछि दुईवटा डट भनेको के हो, कन्टिन्युसली इन्क्रिमेन्टमा I+1 हामीले गर्छौँ नि प्रोग्रामिङमा, जस्ट लाइक त्यस्तै नै गरी यसमा काम गर्छ ल, I+1 है। सो I+1 गर्दै जाने, यो चाहिँ भयो तपाईँको फर्स्ट भ्यालु होइन, इनिसियल भ्यालु। अब फाइनल भ्यालु चाहिँ कहाँसम्म गएर चाहिँ रोकिने त होइन, त्यो चाहिँ हामीले दिनुपर्ने हुन्छ। जस्ट लाइक मैले यहाँ चाहिँ 10 नै दिन्छु होइन। सो हामी हेरौँ, 10 नै दिन्छु। अनि त्यसपछि तपाईँको के गरिदिन्छु भन्दाखेरि इन्टर गरिदियो भने मेरो के भयो हेर्नु त, टेस्ट 1 2 3 4 5 6 7 8 9 10 वटा बन्यो डाइरेक्टरी। हेलो,
हजुर बन्यो।
यसै गरी तपाईँको अड इभन होइन सबै खाले तपाईँहरूले बनाउन सक्नुहुन्छ होइन। हामीले पाइथनहरूबाट युज गरेर पनि बनाउन मिल्छ होइन, जुन चाहिँ खासै तपाईँको एडिसनल लाइक ल्याब्सहरू हो होइन, त्यो चाहिँ तपाईँहरूले अब कतैबाट प्र्याक्टिस गर्नु होला होइन, गुगलहरू हेरेर प्र्याक्टिस गर्दा हुन्छ इफ कसैलाई त्यस्तो इन्ट्रेस्ट छ भने ल। नभए तपाईँले यतिले पुग्छ क्या, एमकेडिआरले मात्र पनि पुग्छ हाम्रो सिएचको लागि चाहिँ जेनरली है। तर यिनीहरू चाहिँ के हो भन्दाखेरि कसैले चाहिँ अब हुन्छ नि त मलाई अड टाइपको फोल्डर क्रिएट गर्नु छ, कसैलाई इभन टाइपको हुन्छ होइन। सो that तपाईँको कन्डिसन हेरी हेरी होइन त्यो चाहिँ सिक्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ तपाईँहरूले चाहिँ अब अटोमेटेड तरिकाले यसरी गर्न सक्नुहुन्छ अहिलेलाई होइन। हामीलाई धेरैवटा मल्टिपल डाइरेक्टरी क्रिएट गर्नु छ भने यसरी गर्न सक्नुहुन्छ है। सो फर्दर हामीले एउटा एट्याक पनि गर्छौँ होइन, जुनमा चाहिँ तपाईँको मल्टिपल डाइरेक्टरी क्रिएट गरेको गरे गर्ने अनि त्यसपछि सिस्टमलाई चाहिँ के गरिदिने भन्दाखेरि डस गरिदिने है, त्यो पनि हामीले गर्छौँ। सो अहिलेलाई होइन त्यो चाहिँ हामी पछि नै प्र्याक्टिकल एट्याक गर्ने बेला नै हेर्छौँ। अहिलेलाई चाहिँ तपाईँको सिम्पल के भयो, यो चाहिँ तपाईँको सिङ्गल डाइरेक्टरी र मल्टिपल डाइरेक्टरीको लागि एउटै कमान्ड युज हुन्छ, एमकेडिआइआर। यति बुझ्नुभयो सबैले? एमकेडिआइआरको बुझ्नुभयो? यसले चाहिँ प्यारेन्ट डाइरेक्टरी बनाउँछ, त्यसको भित्रको तपाईँको चाइल्ड अर तपाईँको सब डाइरेक्टरी चाहिँ सबै एम्टी हो ल। यो जति पनि हामीले क्रिएट गरेका छौँ सबै एम्टी डाइरेक्टरी हो है। सो अब चाहिँ के आउँछ भन्दाखेरि तपाईँको ल सपोज कसैले चाहिँ अब लाइक प्राइमरी डाइरेक्टरी या त प्यारेन्ट डाइरेक्टरी बनाउनुहुन्छ, त्यसको भित्र तपाईँको मल्टिपल होइन सब डाइरेक्टरीहरू क्रिएट गर्नु छ अरे। सपोज म यहाँ एउटा कन्डिसन दिन्छु कि यसलाई अलिकति मिनिमाइज गर्नुपर्ने भयो। सो ओके, let us suppose हाम्रो अहिले जति पनि क्रिएट गरेका छौँ सबै एम्टी डाइरेक्टरी हो ल। एम्टी डाइरेक्टरी यहाँ यो डाइरेक्टरी 1, डाइरेक्टरी 2 3 4, डाइरेक्ट टेस्ट 1 देखि 10 सम्म सबै नै के हो तपाईँको नथिङ, there is nothing ल, नल भ्यालु छ त्यहाँनिर, केही पनि छैन कुनै पनि डाइरेक्टरीभित्र। तर अब चाहिँ हाम्रो कन्डिसन के छ भन्दाखेरि हाम्रो प्यारेन्ट डाइरेक्टरी बनाउने यहाँ डाइरेक्टरी जहाँभित्र चाहिँ सब डाइरेक्टरी क्रिएट गर्ने, सब डाइरेक्टरी, अनि यसको भित्र पनि तपाईँको सब डाइरेक्टरी क्रिएट गर्ने हैन। सो ओके, अनि त्यसपछि फाइल क्रिएट गर्ने त हिजो तपाईँहरूले हेरिसक्नुभयो भीम, मैले चाहिँ पर्टिकुलरली भीम युज गर्छु होइन। अब तपाईँहरूलाई न्यानो युज गर्न मन लाग्छ भने न्यानो युज गर्नु होइन। अब तपाईँहरूलाई टच युज गर्न मन लाग्छ भने टच गर्नु, माउस प्याड युज गर्न मन लाग्छ भने माउस प्याड गर्नु होइन। तपाईँहरूको आफ्नो इच्छाको कुरा हुन्छ, जुन मन लाग्छ त्यही गर्नु। मैले चाहिँ भीम नै गर्छु अनि हाम्रो ल्याबहरू पनि धेरै जस्तो चाहिँ भीममै एसोसिएटेड भएर चाहिँ हामी गर्छौँ ल है। सो अब let us suppose हाम्रो यहाँनिर के छ भन्दाखेरि मेन डाइरेक्टरी, यो चाहिँ प्यारेन्ट डाइरेक्टरी, अनि त्यसै गरी त्यसको भित्र हामीले सब डाइरेक्टरी र सब डाइरेक्टरी क्रिएट गर्ने हो है त। सो यसको ल्याब हेरौँ, एमके यहाँनिर माउसमा, त्यसपछि एमकेडिआर प्यारेन्ट डाइरेक्टरीको लागि पी दिने होइन। अनि त्यसपछि तपाईँको के गर्ने भन्दाखेरि अब जस्ट तपाईँको प्यारेन्ट डाइरेक्टरीलाई प्यारेन्ट डाइरेक्टरी नै दिएँ मैले, सब डाइरेक्टरीलाई सब डाइरेक्टरी नै दिएँ नेम होइन। अनि त्यसपछि सब डाइरेक्टरीको पनि सब डाइरेक्टरी चाहिँ के हुन मिल्छ भन्दाखेरि सब सब डाइरेक्टरी मैले लेखिदिएँ अरे है त। अहिलेको लागि सिम्पल हामीले यस्तो गऱ्यौँ। सो ओके, हामी हेरौँ अब यहाँनिर जस्तो तपाईँले अब हेर्नुभयो भने होइन, या त तपाईँ भित्र जान पनि सक्नुहुन्छ है। सो सिडी गरेर, सिडी भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको चेन्ज डाइरेक्टरी हुन्छ होइन। सो सिडी गरेर म पिआरएनटी प्यारेन्ट डाइरेक्टरीभित्र छिर्छु, एलएस गर्छु, हेर्नु त तपाईँ क्रिएट भइसक्यो सब डाइरेक्टरी छ प्यारेन्ट डाइरेक्टरीभित्र। हाम्रो यही जुन हामीले लाइक सिस्टम अनुसार फाइल सिस्टम फलो गरेर हाम्रो प्यारेन्ट र सब डाइरेक्टरी बनाएको छौँ, त्यसै नै गरी तपाईँको के हुन्छ भन्दाखेरि फर्स्टमा चाहिँ प्यारेन्ट डाइरेक्टरी हुन्छ, त्यो भित्र चाहिँ तपाईँको सब डाइरेक्टरी हुन्छ, फर्दर तपाईँको भित्र चाहिँ सब सब डाइरेक्टरी हुन्छ ल। सो हामी फेरि पनि भित्र छिर्न मिल्छ, चेन्ज डाइरेक्टरी गरेर सब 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 डाइरेक्टरीभित्र छिर्छौँ हामी अनि एलएस गर्छौँ। सो यहाँ हेर्नुभयो भने तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसलाई एड गरिदिउँ एकछिनलाई। ओके, यहाँनिर हेर्नु त, सब सब डाइरेक्टरी छ। हेलो, हेर्नुभयो? हाम्रो पहिला के भयो? पिआरएनटी प्यारेन्ट डाइरेक्टरी, त्यहाँभित्र तपाईँको सब डाइरेक्टरी, अनि त्यसको नि भित्र तपाईँको सब सब डाइरेक्टरी है। बुझ्नुभयो यो? हेलो, यो बुझ्नुभयो त तपाईँहरूले?
हजुर, बुझ्यो।
है, ओके। सो हामी अगाडि बढ्छौँ। अब बुझ्नुभयो भने, कसैले बुझ्नु भएको छैन भने भन्नु होला होइन, नभए मैले चाहिँ सबैले बुझ्नु भएको नै कन्सिडर गरेँ है। सो अब ओके, हामीले यो सबै बनायौँ होइन डाइरेक्टरीहरू। अब के आउँछ भन्दाखेरि हामीले चाहिँ हिजो पनि डिलिटको पढेका थियौँ होइन, जसलाई तपाईँको के को लागि भन्दाखेरि रिमुभ डाइरेक्टरीले के गर्छ, एम्टी डाइरेक्टरी जति सबैलाई उडाइदिन्छ है। सो डाइरेक्टरी 1 दिन्छु म। सो तपाईँको के गरिदियो भन्दाखेरि fail to remove directory 1 file. ए हामी त भित्र छौँ नि त, सो त्यही भएर यस्तो भएको। सिडी गर्छु म, अनि त्यसपछि तपाईँको सिडीले के गरिदिन्छ भन्दाखेरि डाइरेक्ट हामी होम डाइरेक्टरीभित्र जान्छौँ ल, हाम्रो होम डाइरेक्टरी जहाँनिर छ त्यहाँनिर हामी जान्छौँ है। सो अब चाहिँ म के गर्छु भन्दाखेरि तपाईँको सिडी होइन, यो चाहिँ हाम्रो प्यारेन्ट डाइरेक्टरीभित्र छैन, डेस्कटपभित्र छ। सो तपाईँको डेस्कटप, अनि त्यसपछि तपाईँको आरए रिमुभ डाइरेक्टरी है त, रिमुभ डाइरेक्टरी गर्छु। अनि त्यसपछि तपाईँको डाइरेक्टरी 1, let us suppose यहाँनिर उड्यो डाइरेक्टरी 1, यहाँ डाइरेक्टरी 1 थियो ल। सो तपाईँको डाइरेक्टरी 1 आरएमडिआर होइन, रिमुभ डाइरेक्टरीले के गरिदिन्छ भन्दाखेरि जहिले पनि एम्टी डाइरेक्टरीलाई उडाउँछ। बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो कि बुझ्नु भएन? यो रिमुभ डाइरेक्टरीको हिजो पनि हामीले थोरै कुरा गरेका थियौँ रिमुभ डाइरेक्टरीको होइन।
बुझेँ सर।
सो एम्टी डाइरेक्टरीहरूलाई उडाउन छ भने तपाईँको के गरिदिने, रिमुभ डाइरेक्टरी आरएमडिआइआर कमान्ड है। तर तपाईँको यसै गरी के हुन्छ भन्दाखेरि होइन, आरएम मात्र गर्नुभयो भने तपाईँको एम्टी डाइरेक्टरी उड्दैन ल, रिमुभ हुँदैन है। सो तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि फोर्सफुल्ली गर्नु या त रिकर्सिभली गर्नु है। सो तपाईँको फोर्सफुल्ली गर्नुभयो भने चाहिँ केही मेसेज डिस्प्ले हुँदैन, फोर्सफुल्ली डिस्प्ले लाइक डिलिट हुन्छ, एम्टी छ, यो छ, त्यो छ, के के मेसेज त्यस्तो केही डिस्प्ले हुँदैन, तपाईँको डिलिट हुन्छ अटोमेटिक if forcefully गर्नुभयो भने, आरएम हाइफन एफ गर्नुभयो भने। अनि आरएम हाइफन तपाईँको के छ, आर छ ल, रिकर्सिभली। रिकर्सिभलीले के गरिदिन्छ भन्दाखेरि वान बाई वान तपाईँको डिलिट गर्दै एम्टी गर्दै आउँछ, अनि लास्टमा चाहिँ तपाईँको मेन डाइरेक्टरी प्यारेन्ट डाइरेक्टरीलाई उडाउँछ यसले। सो यसको चाहिँ वर्किङ चाहिँ यसरी हुन्छ ल रिकर्सिभलीको है। बुझ्नुभयो? यो त हिजो पनि हामीले गरेकै हो है। सो त्यसरी रिकर्सिभली पनि हामीले हिजो हेरिसक्यौँ। आज चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि तपाईँको एकै तालमा होइन सबै डाइरेक्टरीहरूलाई कसरी उडाउने हामीले त्यो चाहिँ हिजो हेरेका थियौँ। सो त्यो चाहिँ हामीले हेर्छौँ आज है। सो यसको लागि चाहिँ के गर्न मिल्छ भन्दाखेरि तपाईँहरूले चाहिँ अब पर्टिकुलर होइन कुनै कुरालाई कमन लिन सक्नुहुन्छ क्या, जस्तै टीलाई कमन लिने कि होइन, कसलाई कमन लिने त, रिमुभ डाइरेक्टरी गर्छु म होइन। अनि त्यसपछि तपाईँको टी कमन छ अरे मेरो है त, टी नभए टेस्ट पनि कमन गराउन सक्नुहुन्छ या त टीलाई मात्र कमन गराउन सक्छ होइन। It depends upon तपाईँको लाइक कसरी चाहिँ गराउने इच्छा छ होइन, त्यो अनुसार हुन्छ। जस्तै यहाँनिर चाहिँ हाम्रो के छ भन्दाखेरि एलसिएम लिया जस्तै ल है। सो तपाईँको यहाँनिर हेरौँ, टेस्ट अनि 1 छ, टेस्ट 2 छ, टेस्ट 3 छ। यसमा सबैमा त तपाईँको टेस्ट त कमन भयो, ठिक छ। तर कुनै बेला तपाईँको के आइदिन्छ भन्दाखेरि टिइएसटी होइन, अनि त्यसपछि टेस्ट भयो, टेम्प मानौँ, टिई त्यही पनि कमन गइरहेछ होइन, तर हामी यसलाई नगरौँ, टी के गर्न मिल्ला यसलाई, टेस्ट अनि त्यसपछि टेक्स्टमा पनि टिई आइहाल्छ,
टिआरएपी ट्र्याप।
टिआरएपी गरिदिउँ होइन। अनि त्यसपछि त्यस्तै के के होला त, कुनै भन्नु त इक्जाम्पलहरू।
लाइक अलिक राम्रो वर्ड नै लेखौँ भनेर हो, होइन? नभए तपाईँको टिएबिसी लेखिदिन्छु म, होइन? टिएक्सवाइजेड। ओके, सबै हाम्रो चेन्ज छ नि त यहाँ भ्यालु, होइन र? यस्तो बेलामा चाहिँ तपाईँको के भइदिन्छ भन्दाखेरि टी मात्र कमन आयो क्या, अरू कमन आयो त? जस्ट टी मात्र कमन छ नि त यतिमा, होइन? हो कि होइन सरहरू? हेलो, टी मात्र कमन छैन र? यो टेस्ट ट्र्याप अनि त्यसपछि टिएबिसी एक्सवाइजेडमा है। सो यति बेला चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, टीलाई कमन लिएर होइन यताको सबै भ्यालुलाई तपाईँले स्टार हालिदिनु भयो भने तपाईँको टीलाई चाहिँ उसले के गर्छ भन्दाखेरि मेन पोइन्ट हालेर अरू भ्यालुलाई चाहिँ कन्सिडर गर्दैन अनि कमन पोइन्ट हेरेर जति पनि कमन पोइन्ट टी छ सबैलाई उडाइदिन्छ। तर हाम्रो सिनेरियोमा अहिलेलाई के छ भन्दाखेरि हाम्रोमा टेस्ट नै छ कमन, होइन? त्यसरी पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ दुईवटा लाइक कन्डिसन दिएँ ल मैले। यहाँ चाहिँ तपाईँले टी मात्र गरेर पनि गर्न सक्नुहुन्छ है, दुइटै वर्क गर्छ ल। अनि टेस्ट नै गरेर गर्दा पनि हुन्छ है यो सिचुएसनमा। तर यस्तो सिचुएसनमा चाहिँ हाम्रो टी मात्र गर्न मिल्छ है। यो चाहिँ कन्डिसन डिफर हुन्छ। सो यो चाहिँ कतिजनाले बुझ्नुभयो, सबैले बुझ्नुभयो भने ठिकै छ, बुझ्नु भएन भने चाहिँ अब सोध्नु होला। सो हामीले टेस्ट नै गर्छौँ अनि त्यसपछि के गर्छौँ भन्दाखेरि तपाईँको स्टार लगाइदिन्छौँ है त। सो तपाईँको सबै टेस्टवाला उड्यो एकैतालमा, उडेको उडेन? पछाडिको भ्यालुलाई कन्सिडर नगर्ने भन्ने कुरा आउँछ क्या। त्यो पछाडिको भ्यालु मेरो ठिक छ कि छैन होइन, के छ फरक छ, त्यो चाहिँ मलाई कन्सिडर नगर, यो भ्यालु चाहिँ हेर भन्ने कुरा हो, यो भ्यालु चाहिँ हेरेर उडाइदिए भन्ने कुरा हो क्या है। त्यस्तै गरी तपाईँको अब सपोज तपाईँको कुनै टेक्स्ट फाइल उडाउनु छ भने मलाई फाइल नेमले म्याटर गर्दैन, तर एक्सटेन्सन चाहिँ टेक्स्ट भन्ने सबै उडाइदिए भन्नलाई चाहिँ यस्तो हो है। त्यस्तै गरी तपाईँको फोटोहरू उडाउनु छ भने कुन फर्मेटमा छ त होइन, पिएनजीलाई उडाउने कि केलाई उडाउने त होइन। सो it depends ल। सो यसरी चाहिँ उडाउन सक्नुहुन्छ है। या त यति पनि नदिएर तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसरी दिएर यो डट पनि एक्सटेन्सन पनि दिन मन छैन भने होइन @txt गरिदिनु। सो यसले पनि उडाइदिन्छ है। या त तपाईँको स्क्रिनसटहरूको म्याक्सिमम् तपाईँको स्क्रिनसटै हुन्छ, SCREEN screenshot नै नाम बनेर बनाए हुन्छ। सो योलाई नै कमन गरेर तपाईँले उडाउनु भए पनि उड्छ यहाँनिर है। सो यसरी चाहिँ काम गर्छ ल यसले चाहिँ। अनि त्यसपछि अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ अब यहाँनिर चाहिँ रिकर्सिभलीको कुरा गरेका थियौँ होइन। सो तपाईँको रिकर्सिभली चाहिँ यसरी उडाइदिन्छ ल, यो चाहिँ रिकर्सिभली उड्छ, अरू त रिकर्सिभली हाम्रो लाइक केही छँदै छैन होइन, यो डाइरेक्ट उडाउँदा पनि हुन्छ यिनीहरू चाहिँ। तर यस्तो भ्यालु जुनको चाहिँ भित्र तपाईँको सब डाइरेक्टरी, सब डाइरेक्टरीभित्र पनि मल्टिपल सब डाइरेक्टरीहरू छ, त्यति बेला चाहिँ हामीले रिकर्सिभली गर्दै आउँछौँ, किनकि हाम्रो सबैले एम्टी गर्दै आउने, लास्टमा चाहिँ तपाईँको मेन प्यारेन्ट डाइरेक्टरीलाई उडाउने ल। यति बेला चाहिँ रिकर्सिभलीको युज हुन्छ। यति बेला गर्नुभयो भने पनि के हुन्छ भन्दाखेरि लाइक रिकर्सिभलीको जे काम हो त्यो चाहिँ युज भएन, तर खासमा डिलिट त हुन्छ है। सो त्यो नै हो सिचुएसन। यति बुझ्नुभयो सबैले? हाइफन are गरेर प्यारेन्ट डाइरेक्टरी गरिदिन्छु म। सो त्यो पनि उड्यो। अनि त्यसपछि हामी रिमुभ डाइरेक्टरी गरेर तपाईँको डिआर कमन गरेर मैले फेरि यो सबैलाई उडाइदिएँ। त्यो सबै यो सबै बुझ्नुभयो यति सबैजनाले? हेलो?
हजुर बुझ्यौँ।
ओके, यति बुझिसक्नु भयो भने हाम्रो हिजोको त अलरेडी बुझिसक्नु नै भएको छ होइन, भीमवाला। सो भीमवाला पनि बुझिसक्नु भएको छ। अनि तपाईँको अब रह्यो कुरा हाम्रो युजर र ग्रुपकै कुरा रह्यो होइन। सो युजर र ग्रुपकै हामीले कुरा गर्नु अगाडि चाहिँ हाम्रो के छ भन्दाखेरि अरू चाहिँ सानो सानो हामीले अरू पनि सिम्पल सिम्पल कमान्ड्सहरू हेरिहालौँ होइन। अनि त्यसपछि चाहिँ फर्दर हामी के गर्छौँ भन्दाखेरि लाइक हाम्रो चाहिँ युजर र ग्रुप्स अनि त्यसपछि फाइल पर्मिसन सिस्टम चाहिँ हेर्छौँ आज है। सो ओके, आजको लागि चाहिँ तपाईँहरूलाई हजुर।
अनि यो प्यारेन्ट डाइरेक्टरीभित्र सब डाइरेक्टरी छ, अनि सब डाइरेक्टरीभित्र पनि इमेज फाइल छ, अनि त्यो इमेज फाइल मात्र उडाउनु चाहिँ के गर्नुपर्छ?
इमेज फाइल मात्र?
जस्तै प्यारेन्टभित्र सब डाइरेक्टरी छ, त्यो सब डाइरेक्टरीभित्र पनि अब जस्तै इमेजहरू छ, त्यो इमेज मात्र उडाउनु पर्यो, बाहिरको डाइरेक्टरी फाइल केही नउडाउनुलाई।
यसरी ल, यहाँ दुईवटा मेथड हुन्छ ल। तपाईँको कहाँबाट उडाउने भन्ने कुरा आउँछ है।
सो सी गर्छु म। ओके, तपाईँको चाहिँ अब जस्तै मानौँ तपाईँ भित्र छिरेर सब डाइरेक्टरीभित्र गएर डाइरेक्ट रिमुभ गरेर उड्न मिल्छ, ठिक छ। एउटा चाहिँ प्रोसेस त्यो भयो। जस्तै हामी यहाँनिर म देखाइदिन्छु तपाईँलाई, यहाँ अलरेडी छिरिसकेका छौँ। सो म यहीँनिर देखाइदिन्छु तपाईँलाई। यहाँ चाहिँ दुईवटा मेथड हुन्छ। जस्तै यहाँ let suppose यो मेथड चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो यो लाइक फुल डाइरेक्टरी हाम्रो यो हो होम डाइरेक्टरीबाट या त फाइल सिस्टमको यो नै हो नि त तपाईँको, होइन त? तपाईँको प्यारेन्ट डाइरेक्टरी छ अनि ठ्याक्क सब डाइरेक्टरी छ, त्यसको नि सब सब डाइरेक्टरीमा तपाईँको यहाँ चाहिँ इमेज छ, image.png, होइन त? यही भन्नुभयो होइन?
हजुर।
होइन, यहाँ अरू पनि होला होइन, यहाँ चाहिँ भिडियो.mp4 होइन, अरू पनि होला, मल्टिपल तपाईँको होला, अडियो.mp3 अर तपाईँको वेब होइन, जे पनि हुनसक्छ। यो चाहिँ let suppose हाम्रो मल्टिपल कुराहरू छ अरे है। सो यति बेला के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँको दुईवटा कन्डिसन आउँछ ल। आइदर तपाईँ सिडी गरेर होइन डाइरेक्ट भित्रसम्म जान सक्नुहुन्छ, जुन डाइरेक्टरीसम्म चाहिँ, जुन सब डाइरेक्टरीभित्र चाहिँ यो सबै कन्टेन्टहरू छ, हाम्रो डाटाहरू छ है त, अरू तपाईँको फाइलहरू छ है। सो त्यहाँसम्म जानलाई सिडी गर्ने होइन, चेन्ज डाइरेक्टरी सिडी भनेको हाम्रो यहाँबाट चाहिँ होम डाइरेक्टरीमा छौँ let suppose है त, या त डेस्कटपभित्र छौँ होइन, ch lab slash home slash desktop है त। यो सिडी अनि त्यसपछि तपाईँ यो गर्नुभयो भने तपाईँ यहाँनिर हुनुहुन्छ होइन। यति गरेपछि तपाईँ होम डाइरेक्टरीभित्र जानुहुन्छ अनि फर्दर हामी त्यहाँबाट पनि भित्र सिडी गरेर हामी डेस्कटपभित्र छिरेका छौँ अहिलेलाई सपोज है त, जहाँ पनि हुन सक्नुहुन्छ त्यो नो म्याटर है। अब चाहिँ हामी के गर्छौँ, चेन्ज डाइरेक्टरी गरेर जुन सब डाइरेक्टरीभित्र त्यो छ त्यहाँ जाने क्या। सो प्यारेन्ट डाइरेक्टरी सब डाइरेक्टरीलाई एसडिआर मात्र लेखिदिएँ है, सब सब डाइरेक्टरीलाई यस्तो लेखिदिएँ मैले ल, किनकि यहाँ अर्थ थिएन त्यही भएर मैले यस्तो लेखिदिएँ, जस्ट बुझ्नु त छ हामीलाई। सो ओके, यहाँ हेर्नु म भित्रसम्म छिरिसकेँ, भित्रसम्म छिरेँ, नभए पर्ने तपाईँलाई म गरेर देखाइदिन्छु, त्यस्तो भयो भने हामी गरेर हेरौँ झन् सजिलो हुन्छ। एमकेडिआर अनि त्यसपछि तपाईँको पी गरेँ, डेस्कटपभित्र त हामी अलरेडी छौँ। हाम्रो let suppose parent directory होइन, अनि त्यसपछि चाहिँ के गर्नुपर्ने भन्दाखेरि तपाईँको प्यारेन्ट डाइरेक्टरीभित्र सब डाइरेक्टरी, सब डाइरेक्टरीलाई एस डायर लेखिदिन्छु, एसएस डायर लेखिदिन्छु है त। सो यति बुझ्नुभयो तपाईँले, अघिकै कन्डिसन हो ल सेम, यति त बुझ्नु भएको छ नि, हामीले जस्ट क्रिएट गरे हो अघिकै फर्मुलालाई होइन। हेलो
हजुर।
है, तपाईँको यो सुरुमा चाहिँ नराख्दा हुन्छ। ओके, मेरो सबै कुरा बन्यो। अब हाम्रो के गर्ने भन्दाखेरि त्यहाँभित्र चाहिँ क्रिएट गर्ने हो क्या होइन। जस्ट लाइक अब भनौँ कि हामी कहाँ छौँ भन्दाखेरि यहाँ हेर्नु ल, हामी त अर्कै डाइरेक्टरीमा छौँ नि होइन र, हामी अर्कै डाइरेक्टरीमा छैनौँ। हाम्रो डाटा let suppose यहाँनिर बनाउनु छ, तर म यहाँनिर छु भनेपछि डाटा कसरी बनाउने त है। सो त्यो कुरा पनि आउँछ है। सो अब के गर्ने भन्दाखेरि तपाईँको के गर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ भीम गरेर होइन, अनि त्यसपछि तपाईँको के गरिदिनु भन्दाखेरि यहाँनिर लगेर तपाईँको होम होइन, फुल डाइरेक्टरी चाहिँ हामीले दिनुपर्ने हुन्छ ल, सिएच ल्याब गरेर अनि त्यसपछि डेस्कटप, अनि त्यसपछि तपाईँको के दिएको छु मैले, पिआरएनटी डिआइआर, पिआरएनटी डिआर, त्यसपछि एसडिआइआर, त्यसपछि एसएसडिआइआर, त्यसपछि तपाईँको के बनाइदिन्छु भन्दाखेरि टेस्ट.txt। ठिक छ, यति बुझ्नुभयो? जसलाई इमेज भन्नुभयो होइन, मैले टेक्स्ट फाइल बनाइदिएर सपोज एउटै कुरा हो है। This is test file लेखिदिन्छु म है त। सो हामीलाई चेक गर्नु मात्र छ, मैले सेभ गरिदिन्छु। सो हाम्रो सेभ भयो। क्याट गरेर तपाईँले हेर्न पनि सक्नुहुन्छ होइन। सो अहिलेलाई क्याटको चाहिँ नगरौँ, हामी डिलिटको कुरा गरिरहेछौँ। सो अब चाहिँ तपाईँको रिमुभ गर्नलाई होइन, रिमुभ गर्नलाई आरएम गरेर पनि गर्न सक्नुहुन्छ। अनि तपाईँलाई यहीँ बाहिरबाट गर्न छ भने तपाईँ अर्को डाइरेक्टरीमा हुनुहुन्छ अरे। सपोज हाम्रो त यो कहाँ छ त, तपाईँको होमभित्र, सिएस ल्याबभित्र, डेस्कटपभित्र, प्यारेन्ट डाइरेक्टरीभित्र, सब डाइरेक्टरीभित्र, सब सब डाइरेक्टरीभित्र test.txt file छ नि त, होइन र? यो त धेरै भित्र छ, तर म त धेरै माथि छु। तपाईँको एउटा मेथड के हुनसक्छ भन्दाखेरि भित्रै जाने क्या एकैताल है। सो भित्रै जान पनि सक्नुहुन्छ तपाईँ सिडी गरेर होइन। अब स्ल्यास डेस्कटपसम्म छँदैछु म होइन, डेस्कटपसम्म छँदैछु भने म मेरो डेस्कटपसम्म लेखिराख्नु नि परेन, डाइरेक्ट तपाईँले सबै लेख्दा नि हुन्छ, नलेख्दा नि हुन्छ ल है। सो सबै लेख्दा पनि केही इरर आउँदैन, तर सकेसम्म तपाईँको जहाँनिर हुनुहुन्छ भने यो चाहिँ किन लेख्नु पर्यो त होइन है। सो यो चाहिँ बुझेको पाराले हो भने त यो नलेख्दा नि हुन्छ। यहाँबाट सबै तपाईँले यहाँसम्म गइदिनु, एन्टर गरिदिन्छु म है त। एलएस गर्नु, तपाईँको फाइल यहाँ छ भित्र, हेलो, यहाँ हेर्नु न, म भित्र छिरिसकेँ, यहाँ छ नि भित्र है। सो अब चाहिँ यहाँनिर आएर तपाईँले आरएम रिमुभ गरेर होइन, अब के चाहिँ गर्न मन छ त तपाईँको होइन, स्टार हालेर टेक्स्ट फाइल मात्र गर्ने डिलिट कि होइन। सपोज मल्टिपल मेरो टेक्स्ट फाइल छ अरे, यसरी तपाईँको के हुन्छ, सबै text file, multiple text file उड्दिन्छ है। जस्तै एउटा सपोज म बनाइदिन्छु ल, टच तपाईँको TOUCH touch भनेर टेस्ट दिएको छु, टेक्स्ट.txt दिएर है त। सो एलएस गर्नु, अब दुईवटा भयो नि होइन। अब यहाँनिर के गर्नुहुन्छ त तपाईँले कमन लिएर डिलिट गर्ने कि आरएम तपाईँको होइन, अनि टी कमन लिएर मैले यस्तो एस्ट्रिक दिएँ भने सबै दुइटै उड्दिन्छ। मैले यो गरिनँ अरे सपोज है त, मलाई एउटा मात्र उडाउँछ, टेक्स्ट.txt गर्छु, एउटा मात्र उड्यो, एलएस गर्नु, एउटा उड्यो। हेलो
हजुर
है। तर अर्को मेथड चाहिँ के हुन्छ, हामी किन भित्र गइराख्ने त होइन, हामीलाई किन टाइम वेस्ट गर्नु छ। सो म सिडी गर्छु होइन, अनि त्यसपछि होम डाइरेक्टरीमा जान्छु म सिधै। ओके, होम डाइरेक्टरीमा गएँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, होम अनि त्यसपछि सिएस ल्याबभित्र छु म। अब चाहिँ के गर्दिनँ भन्दाखेरि म चाहिँ के गरिदिन्छु त, त्यहाँ जुन जुन फाइल डाइरेक्टरीभित्र जुन फाइल छ त्यसलाई डाइरेक्टली यहाँबाट पनि तपाईँले रिमुभ गर्न सक्नुहुन्छ है। सो आरएम गरिदिने, अनि त्यसपछि जुन लोकेसनभित्र छ नि, जस्तै सिएचमा हामी अलरेडी छौँ भनेपछि अब डेस्कटपबाट हाल्नु पर्यो होइन, डेस्कटपबाट तपाईँको यहाँ, अब त्यसको पनि पछाडि के छ त हाम्रो टेस्ट.txt छ, मैले इन्टर गरेँ। अब तपाईँको हेर्नु है त, अब म केमा जान्छु, सिडीमा जान्छु, कन्ट्रोल सिफ्ट सी गर्छु। अब हेर्नु तपाईँको छ त केही छ, यो सब डाइरेक्टरीभित्र केही छ, म त्यहीँभित्र छु, केही छ त, लिस्ट गरिसकेँ मैले। अघि नै के थियो, यहाँनिर हेर्नु, यहाँनिर मैले लिस्ट गरेको छु सेम, यहाँ दुईवटा छ ल, तपाईँहरू झुकिनुहुन्छ भने यहाँ म देखाइदिन्छु, अलि बिगिनरहरूको लागि चाहिँ हुन्छ है, जसले बुझिसक्नु भएको छ उहाँहरूलाई त बुझ्नुहुन्छ होला। सो यहाँनिर हेर्नु, यहाँ पनि एउटै कमान्ड छ, मेरो टेस्ट.txt छ, तर तपाईँको यहाँनिर हेर्नु मेरो सेम कमान्ड छ, त्यो उडिसक्यो। किन उड्यो भन्दाखेरि तपाईँको केही पनि देखाएन क्या यहाँनिर है। That means मैले के गरेँ त भन्दाखेरि यहाँनिर मैले रिमुभ गराइसकेको छु, ठिक छ कि बुझ्नु भएन?
हजुर बुझ्यो
है। सो यसरी गर्न सक्नुहुन्छ तपाईँहरूले। ओके, सो फर्दर हाम्रो अब रिमुभको सबैले बुझ्नुभयो है, रिमुभ गर्ने त CLE रिमुभको सबैले बुझ्नुभयो, रिमुभ डाइरेक्टरी अनि त्यसपछि तपाईँको directory, parent directory, sub directory, यति त सबै बुझ्नुभयो नि?
हजुर मैले चाहिँ बुझेँ।
अब आफूले आफ्नो भन्ने हो होइन, अब जसले बुझेको छैन उहाँले उहाँको भन्नुहुन्छ, अब हामीलाई त अरूको मनको कुराको थाहा नै हुँदैन नि त है। सो ओके, सबैजना चुप लाग्नु भएको छ, that means सबैले बुझ्नुभयो है, म त्यही कन्सिडर गर्छु। नभए जसले बुझ्नु भएको छैन उहाँले भन्नु पर्यो। हाम्रो ठ्याक्क अहिले के थियो हजुरको नाम, भर्खरै सोध्नु भएको थियो नि सर, डिलिट कसरी गर्ने भनेर।
हजुर विशाल।
ए ओके, हाम्रो विशालजी जस्तै होइन सोध्नु पर्यो कि त बुझ्नु भएको छैन भने है। अनि हामी फर्दर डिस्कसन गर्छौँ। अब सो केही भन्नुभयो भने त मैले के कन्सिडर गर्नु छ गर्नु त, अब तपाईँहरूले बुझ्नु भएकै होला भनेर म चाहिँ अगाडि बढेँ है त।
सो ओके, हाम्रो चाहिँ अब चाहिँ के आउँछ भन्दाखेरि लाइक सिडीको पनि हामीले धेरै कुरा गऱ्यौँ होइन। सो सिडीको एकछिन कुरा गर्छौँ अनि त्यसपछि चाहिँ हामी फेरि अगाडि बढ्छौँ है। एमकेडिआरको हाम्रो भइसक्यो ल, सबै फेरि एक आपससँग होइन सम्बन्धित नै छ होइन। यसको ल्याब देखाउँदा त्यो पनि चाहिने, त्यो पनि चाहिने होइन। सो त्यही भएर हाम्रो ल्याबै यताउता हुन्छ है। सो त्यो चाहिँ माइन्ड नगरिदिनु होला होइन, किनकि घरि हामीलाई सिडी पनि चाहिन्छ, सबै चाहिने हुन्छ क्या होइन। अघि भर्खर पनि हामीलाई सिडी चाहिरहेको थियो। सो ओके, हामी सिडीकै कुरा गर्छौँ। सिडी भनेकै के हो त? तपाईँको डाइरेक्टरीलाई चेन्ज गर्ने ल। जस्तै यहाँनिर हेर्नुभयो भने सिडी अनि त्यसपछि तपाईँको यो घुमेको है त, यसलाई के भन्छ मलाई एक्चुअली नोटेसन थाहा भएन, के भन्छ यसलाई हजुरहरूलाई थाहा छ? यसको नोटेसन एक्ज्याक्ट होइन हजुर भन्नु त।
टाइल। टाइल।
Are कि are?
नै, tile.
Dial.
Tile sign, tile, tile, T spelling चाहिँ ठ्याक्कै थाहा भएन। टाइल।
ओके, जे भने अब यो होइन सिम्बल चाहिँ हेर्नु होइन, अब जे नोटेसन हो त्यो चाहिँ गुगल गर्नु होला, पाउनुहुन्छ यो होइन। हामी स्पेलिङतिर नजाउँ होइन, यसको के हो होइन, मलाई पनि एक्ज्याक्टली थाहा छैन है। सो यो सिम्बल चाहिँ हेर्नु ल, यस्तो हो, एस जस्तो, तर यो यस्तो घुमेको, हाम्रो एस चाहिँ यस्तो हुन्छ, तर यो भर्टिकल एस होइन, यो चाहिँ हरिजेन्टल एस भयो। हाम्रो भर्टिकल एसमा चाहिँ यस्तो टाइपको गर्नुभयो भने तपाईँ कहाँ पुग्नुहुन्छ भन्दाखेरि होम डाइरेक्टरीमा ल है, जहाँ चाहिँ तपाईँको होम डाइरेक्टरी हो होइन, त्यहाँ चाहिँ पुग्नुहुन्छ है। सो तपाईँको आफ्नो आफ्नो युजर र आफ्नो आफ्नो होम डाइरेक्टरी फरक पर्न सक्छ ल। मेरो चाहिँ सिएस ल्याब भन्ने युजर छ, सो त्यही भएर म सिएस ल्याबतिर पुग्छु है। सो let us अब हामी हेरि नै हालौँ है। यहाँनिर म यो टाइल भन्नुभयो, ओके म टाइल थिच्छु। सो ओके पिडब्लुडी गर्छु। यहाँनिर हेर्नु त मेरो होम डाइरेक्टरी भनेको यो हो ल। अब हजुरको युजरको लाइक के हो होइन, के चाहिँ बनाउनु भएको छ तपाईँले, त्यो युजरभित्र पुग्नुहुन्छ तपाईँले, युजर त्यसको डाइरेक्टरीभित्र ल। यसलाई होम डाइरेक्टरी पनि भन्न मिल्यो है, जस्ट तपाईँले यो थिच्नुभयो भने सिडी अनि त्यसपछि टाइल। सो ओके, अब चाहिँ अर्को कुरा आउँछ ल। मलाई अर्को डाइरेक्टरीमा जानु छ भने एलएस गरेर मैले लिस्ट गर्छु। यहाँनिर धेरै डाइरेक्टरीहरू छ। जस्तै हामी अघि नै केमा गइरहेको थियौँ, डेस्कटपभित्र गइरहेको थियौँ है। सो सिडी गरेर हामी के गर्छौँ, जुन चाहिँ डाइरेक्टरी लिस्ट भएको छ, डाइरेक्ट तपाईँ यहीँ हुनुहुन्छ होइन, लाइक होम डाइरेक्टरीमा हुनुहुन्छ भने होम डाइरेक्टरीभित्र यति कुरा छ, हामी कहाँ जाने त भन्ने कुरा हुन्छ ल। यो चाहिँ माई पिसी हो ल, हजुरहरूले त्यो हाम्रो हेर्छौँ नि माई पिसी भनेर त्यस्तै टाइपको बुझ्दा भयो है। सो तपाईँको यसमा चाहिँ के छ भन्दाखेरि मल्टिपल डाइरेक्टरी छ, अब कहाँ जाने त होइन। सो तपाईँ डाइरेक्टली एकै ठाउँमा जुन लिस्ट भएको छ त्यहाँ मात्र पनि जान मिल्छ, या त तपाईँलाई मल्टिपल अर्को ठाउँमा जानु छ होइन, कहीँ कहीँ एटिसी स्ल्यास तपाईँको पास डब्लुडीभित्र जानु छ युजरहरू हेर्न भनेपछि उता पनि जान सक्नुहुन्छ, जता पनि जान सक्नुहुन्छ क्या तपाईँ है। सो एटिसी अनि त्यसपछि ब्यास सेलभित्र जानु छ भने उता पनि जान सक्नुहुन्छ सेल हेर्नलाई होइन, कुन कुन सेल एभाइलेबल छ त मेरो लाइक मेरो लिनक्सभित्र, सो त्यता पनि जान सक्नुहुन्छ मेरो युजरभित्र है, सरी युजरभित्र हो। सो कता तपाईँलाई लाइक डाइरेक्टरीको लोकेसन थाहा छ होइन, लोकेसन या त फाइल सिस्टम तपाईँलाई थाहा छ भने डाइरेक्टली त्यहाँनिर हामी जान मिल्छ, नभए हामी के गर्ने वान बाई वान पनि जान मिल्छ। जस्तै यहाँनिर डेस्कटप जे सो गरेको छ त्यही है। तर यहाँ चाहिँ के हुनुपर्छ भन्दाखेरि हाम्रो चाहिँ यो चाहिँ होइन जस्तो लेखेको छ त्यस्तै टाइपको चाहिँ लेख्नुपर्ने हुन्छ ल। यसलाई चाहिँ केस सेन्सिटिभ हामीले लाइक इङ्ग्लिसमा त केस सेन्सिटिभ भन्छौँ होइन। सो यो चाहिँ के गर्न मिल्छ भन्दाखेरि जस्तै यहाँनिर सपोज ल हाम्रो चाहिँ एबिसी अनि त्यसपछि एबिसी छ भनेपछि तपाईँले एबिसीभित्र जान खोजिराख्नु भएको छ भने यो क्यापिटल ए नै लेख्नु पर्यो अगाडि, अनि स्मल बी स्मल सी, अनि तपाईँको स्मल एबिसी छ भनेपछि चाहिँ स्मल एबिसी नै लेख्नु पर्यो क्या। यो चाहिँ लिनक्समा हो यस्तो, तर विन्डोजमा हाम्रो के हुन्छ, कसैले प्र्याक्टिकल गर्नुभएको छ? विन्डोजमा चाहिँ तपाईँको एबिसी र एबिसी एउटै हो ल, केस सेन्सिटिभ हुँदैन विन्डोजमा चाहिँ है, बुझ्नुभयो?
हजुर, जुन हाले नि भयो।
दुइटै चल्छ ल विन्डोजमा, तर हाम्रो लिनक्समा के हुन्छ तपाईँको केस सेन्सिटिभ हुन्छ। यो दुईटा भनेको दुईटा डाइरेक्टरी या त दुईटा फाइल बनाउन मिल्छ हामीले, टु फाइल डाइरेक्टरी। तर विन्डोजमा यो दुईटाले वान कन्सिडर गरिन्छ ल, यो बुझ्नु भएको होला। सो तपाईँको यहाँनिर जस्तो लेखेको छ त्यस्तै नै लेख्नु पर्यो। तपाईँले यसरी क्यापिटल डेस्कटप लेखिदिनु भयो भने खुलेन ल यो है। जे पनि यो बाहेक तपाईँले केही पनि लेख्नु भयो भने खुलेन। सो तपाईँको फुल जस्तै यो डाइरेक्टरी अघि न थियो भने मलाई यो एक्ज्याक्ट डाइरेक्टरीको लोकेसन एक्ज्याक्ट म्याच हुनैपर्छ। प्यारेन्टको पिआरएनटी मैले प्यारेन्ट लेखिदिएँ भने खुल्दैन है, त्यो इरर आउँछ, त्यो डाइरेक्टरी नै छैन नि त है। त्यो सिम्पल कुराहरू नै हो है। त्यो यसले के गरिदियो हाम्रो तपाईँलाई डेस्कटपभित्र छिराइदियो ल, बुझ्नुभयो? हामीले फर्दर हाम्रो डाइरेक्टरीलाई के गरिदियो, चेन्ज गरिदियो ल। अनि यसै गरी तपाईँ ब्याक जान चाहनुहुन्छ भने डबल डट होइन। सो तपाईँ के गर्नुभयो, फेरि पछाडि नै जानुभयो जहाँ हुनुहुन्थ्यो त्यहीँ। यहाँ अघि न थिएँ म, त्यसपछि डेस्कटपभित्र गएँ होइन, त्यसपछि म फेरि त्यहीँनिर गएँ है। अघि न म भित्र छिरेर डेस्कटपसम्म पुगेको थिएँ, यहाँनिर कहाँ गएँ, यसको स्ल्यास डेस्कटप। तर फेरि मैले यो के अरे सिडी डट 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 गरेँ, त्यसपछि म सिडी डबल डट मात्र ल, ट्रिपल डट होइन, ब्याक गर्नलाई ल, ब्याक है। सो तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट चाहिँ पछाडि लगिदिन्छ यसले ल, एक स्टेप। बुझ्नुभयो? बुझ्नुभयो त? हेलो,
बुझेँ सर।
है। सो अब अर्को के कुरा आउँछ भन्दाखेरि सिडी डट ल, यसले चाहिँ के गरिदिन्छ, let us suppose हामी यहाँनिर छौँ होइन, अब होमभित्र सिएस ल्याबभित्र छौँ, होम डाइरेक्टरीभित्र छौँ रे सपोज। अब हामी कुनै अर्को लोकेसनमा गयौँ यहाँनिर होइन, अब गरिहालौँ हामी, अनि त्यसपछि हेरौँ। ओके, सिडी म इटिसीभित्र जान्छु, सो एलएस गर्छु। हेर्नु त हामी इटिसीभित्र गयौँ नि, ए एलएस त किन गर्नु पऱ्यो, प्रिन्ट वर्किङ डाइरेक्टरी गर्छु। हामी इटिसीभित्र गएन, गयौँ नि होइन, हामी इटिसीभित्र गयौँ ल। अब के गर्छौँ, म चेन्ज डाइरेक्टरी डट गर्छु होइन। सो तपाईँको यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि हाम्रो चाहिँ यो मैले चाहिँ डबल टाइममा इटिसी हालेको थिएँ होइन। सो यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि तपाईँको करेन्ट डाइरेक्टरी जहाँनिर हुनुहुन्छ नि त्यहीँनिर राखिदिन्छ क्या यसले चाहिँ है। सो त्यस्तो यसले चाहिँ, सो मैले करेन्ट पनि होइन एक दुई स्टेपसम्म मैले इटिसी नै गरेको छु, त्यही भएर मलाई इटिसीमा राखिदियो है। Let us suppose म अर्कोमा जान्छु, सिडी यसमा गएँ अनि त्यसपछि सिडी डट गर्छु म फेरि है। सो म जहाँ छु त्यही नै राखिदिन्छ ल यसले चाहिँ, बुझ्नुभयो? जस्ट करेन्ट डाइरेक्टरीमा हाम्रो राखिदिन्छ यसले, न त अगाडि न त पछाडि होइन, करेन्ट डाइरेक्टरी। बुझ्नुभयो? हेलो, बुझ्नुभयो कि बुझ्नु?
हजुर सर।
सो अर्को अब के आउँछ भन्दाखेरि अर्को चाहिँ लोकेट भन्ने छ ल। जस्ट लाइक सर्च, हाम्रो नर्मल हामीले धेरै ठाउँमा सर्च गरेर हुन्छौँ होइन। सपोज मेरो केही छ अरे कहीँ होइन, जुन चाहिँ मलाई के थाहा छ भन्दाखेरि test.txt भन्ने छ अरे है त। त्यो मैले लोकेट गरेँ भने होइन, यहाँनिर त छैन तर मैले त्यत्तिकै गरेँ हो होइन। एलएस गरौँ, यहाँनिर के छ, टेस्ट फाइल छ अरे। सपोज लोकेट गर्छु म, टेस्ट फाइल गर्छु। ए यसले पनि लोकेट गरेन त, कि लोकेट कमान्ड, लोकेट त चल्नु पर्ने। ओके, लोकेट कमान्ड चलेन ल यसमा है, उता चाहिँ चल्छ कालीमा, यता चाहिँ चलेन। सो ओके, यो चाहिँ छोडिदिउँ हाम्रो लोकेट। यसको लागि चाहिँ के चाहिँ होला त, लोकेटको लागि यसमा के होला? ओके, यो म भोलि हेरेर हजुरहरूलाई भन्छु होइन। लोकेट चाहिँ तपाईँहरूले काली जो जसले चलाइराख्नु भएको छ यो चाहिँ चल्छ ल। लोकेट गर्नुभयो भने यो जहाँ जहाँ छ होइन टेस्ट फाइल, अब कुन कुन डाइरेक्टरीमा छ सबै तपाईँले लिस्ट गरिदिन्छ है यो कमान्डले, तर यहाँ चाहिँ चलेन। ओके,
लोकेट भनेर टेस्ट फाइल पनि इन्डिकेट गर्नुपर्छ।
कुनै पनि फाइल तपाईँले सर्च गर्न पायो त्यो चाहिँ हो। जस्तै हामीले सर्च गर्छौँ नि विन्डोजमा, यहाँनिर सर्च बक्स आइरहेको हुन्छ नि, अनि हामीले के लेखेर सर्च गऱ्यौँ भने सी ड्राइभ, ई ड्राइभ कहाँनिर छ सबै हाम्रो देखाउँछ नि यहाँनिर, यस्तो सर्च बटन हुन्छ नि उसमा चाहिँ, विन्डोजमा चाहिँ।
हजुर। हजुर।
अनि यहाँनिर केही हामीले कुनै ड्राइभभित्र गयौँ भने डी ड्राइभभित्र, अनि यहाँनिर सर्च गऱ्यौँ हामीले डट पिएनजी भनेपछि पिएनजीहरू सबै यहाँनिर लिस्ट गरिदिन्छ नि।
हजुर गर्छ।
सो लोकेटलाई चाहिँ त्यस्तरी नै काम गर्थ्यो, तर यहाँ प्यारोमा काम गरेन। म तपाईँको यसको सट्टामा के अल्टरनेट हुनसक्छ, त्यो म भोलि भनिदिन्छु होइन। हजुरहरूलाई थाहा छ भने अहिले भन्न सक्नुहुन्छ तपाईँहरूले पनि है। यो चाहिँ कालीमा चाहिँ काम गर्छ। ओके, अर्को तपाईँको पिडब्लुडी होइन, जुन हाम्रो वर्किङ डाइरेक्टरी हो त्यो भइहाल्यो, त्यसको फुल तपाईँको डाइरेक्टरी देखाइदिन्छ है। तपाईँको फुल भन्दा पनि इन डिटेलमा है। यसले मात्र त तपाईँ कहाँ हुनुहुन्छ थाहा हुँदैन नि त होइन। सो यसले चाहिँ के गरिदिन्छ, डिटेलमा देखाइदिन्छ ल, तपाईँ यहाँ हुनुहुन्छ भनेर। ओके, सो अर्को के छ भन्दाखेरि हाम्रो मोस्टली हुएमआई पनि युज भइरहेको हुन्छ है। सो तपाईँको को हो त एक्चुअली होइन, तपाईँ कुन युजर हो, को हो भनेर त्यो पनि हामीले हेर्न मिल्यो, बुझ्नुभयो? करेन्ट युजर, अहिले तपाईँ युजर कुन हो त त्यो हेर्नको लागि हुएमआई गर्छौँ है, बुझ्नुभयो?
हजुर सर।
यो चाहिँ नोटिफिकेसन तपाईँहरूको भिडियोमा आउला, मैले काटिदिएँ। ओके, सो करेन्ट युजरको लागि सिएच ल्याब मेरो युजर हो, सो त्यो देखाइरहेछ हुएमआईमा। अनि त्यसपछि अर्को तपाईँको के कमान्ड हुनसक्छ भन्दाखेरि, अर्को चाहिँ हाम्रो कमान्ड के हुनसक्छ भन्दाखेरि अब चाहिँ हामी मुभ र कपीको हेरौँ ल। सो मुभ र कपीको हेरौँ, त्यसपछि हामी फर्दर अगाडि बढौँ। सो ओके, अनि एउटा कुरा अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो लिनक्समा चाहिँ रिनेम भन्ने लाइक प्रोपर्टी अर फङ्सन हुँदैन ल, हुँदैन ल। डाइरेक्ट रिनेम गर्ने चाहिँ फङ्सन हुँदैन है। सो जस्तै हामीले के कुनै पनि डाइरेक्टरी, ल सपोज टेस्ट फाइल मैले डाइरेक्टरी बनाएको छु होइन, यसले चाहिँ मलाई रिनेम गर्नु पर्यो भने हामीले राइट क्लिक गरेर रिनेम गर्थ्यौँ नि विन्डोजमा है। अनि यसलाई अर्को मैले होइन, जस्तै यसलाई अर्को मैले रिनेम फाइल बनाउन मिल्यो, तर यहाँ चाहिँ तपाईँको मिल्दैन ल। हामीले के को हेल्प लिन्छौँ? मुभ एन्ड कपी। धेरै जस्तो मुभले नै गर्छौँ है, कपी त लाइक डुप्लिकेट पार्नलाई मात्र हो। सो हाम्रो मुभले नै हामीले के गरिदिन्छौँ, रिनेम गर्छौँ ल। हाम्रो ओल्ड डाइरेक्टरीलाई न्यू डाइरेक्टरी बनाइदिन्छौँ, सो that तपाईँको त्यो डाइरेक्टरी नै के भयो, रिनेम भयो है। सो यसको एक्जाम्पल हेरिहालौँ हामी, अनि त्यसपछि गरिहाल्छौँ। सो पहिला चाहिँ let us suppose हामी कपी गर्छौँ होइन, या त तपाईँको मुभ नै गरिदिन्छु म होइन, के भएन एमकेडिआर गर्छु म, एफ हामी कहाँनिर छौँ, म डेस्कटपभित्र जान्छु सो that यता रिफ्लेक्ट होस् भनेर ल। सिडी ए डबल गरेँ मैले, डेस्कटपभित्र गएँ म, अनि त्यसपछि तपाईँको एमकेडिआर के गरिदिउँ, डाइरेक्टरी 1 डाइरेक्टरी 2 गरिदिएँ मैले, दुईवटा डाइरेक्टरी बनाएँ होइन। सो that अब मलाई के गर्नु छ भन्दाखेरि डाइरेक्टरी 1 र डाइरेक्टरी 2 छ होइन। ओके, सिडी डाइरेक्टरी 1, सिडी भन्दा पनि म डाइरेक्ट बनाइदिन्छु, टच डाइरेक्टरी 1 स्ल्यास तपाईँको test.txt, test.txt भन्दा नि t1.txt बनाइदिन्छु। त्यहाँनिर चाहिँ टच डाइरेक्टरी 2 भित्र चाहिँ मैले के बनाइदिन्छु, t2.txt है। हाम्रो दुइटै डाइरेक्टरीभित्र मैले के बनाइदिएँ, डाइरेक्टरी 1 भित्र चाहिँ t1.txt बनाइदिएको छु, अनि त्यसपछि तपाईँको डाइरेक्टरी 2 भित्र t2.txt बनाइदिएको छु ल। यहाँनिर हेर्न सक्नुहुन्छ, डाइरेक्टरी 1 भित्र t1.txt, directory 2 भित्र t2.txt है। सो ओके, अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामी चाहिँ मुभ गर्न खोज्छौँ ल। सो मुभ चाहिँ केले गर्छु भन्दाखेरि मुभ गरौँ मैले होइन। मुभ चाहिँ केले गर्छु भन्दाखेरि म डाइरेक्टरी 1 को स्ल्यास, म अलरेडी डेस्कटपमा छु होइन, त्यही भएर मैले फुल लाइक डाइरेक्टरी हालेन। तपाईँहरूले फुल डाइरेक्टरी हाल्न मन छ भने फुल डाइरेक्टरी हाल्दा पनि हुन्छ ल। सो फुल डाइरेक्टरी हाल्दा पनि केही इस्यु गर्दैन, तर सकेसम्म तपाईँ जुन डाइरेक्टरीमा हुनुहुन्छ होइन त्यहाँबाट चाहिँ फर्दर तपाईँको के चाहिँ डाइरेक्टरी हो त्यहाँ चाहिँ हाल्दा चाहिँ बेस्ट प्र्याक्टिस चाहिँ त्यो हो ल। सो मैले के गर्छु भन्दाखेरि मुभ गर्छु t1.txt लाई अनि त्यसपछि मैले मुभ गरिदिन्छु यसलाई केमा भन्दाखेरि, यो चाहिँ मुभ चाहिँ यो कसरी काम गर्छ भन्दाखेरि होइन, तपाईँको मुभ अनि त्यस यहाँनिर म पहिला लेखिदिन्छु मुभको लागि एमभी मुभ कमान्ड कसरी काम गर्छ है। यसको लागि मुभको लागि तपाईँको यो कमान्ड भयो एमभी होइन। अनि त्यसपछि तपाईँको के आइदिन्छ भन्दाखेरि सोर्स, कसलाई चाहिँ मुभ गर्न लाग्नु भएको छ है, त्यसपछि डेस्टिनेसन कहाँ चाहिँ गर्न लाग्नु भएको छ है। सो यो दुइटा हामीलाई अत्यन्तै आवश्यक पर्छ ल। सो मुभ चाहिँ केले गर्ने त, मुभ मैले यसलाई गरिरहेको छु, डाइरेक्टरी वान भित्रको तपाईँको t1.txt ले गरिरहेको छु। अब कहाँ गर्ने त होइन, सो त्यो म लोकेसन हालिदिन्छु यहाँ, कहाँ गर्ने, म कहाँ गरिदिन्छु, डाइरेक्टरी 2 भित्र गरिदिन्छु है त। सो यति बुझ्नुभयो सबैले कि बुझ्नु भएन?
हजुर।
है, डिफ्रेन्ट लोकेसनमा गर्न छ भने डिफ्रेन्ट लोकेसन हालिदिनु ल। जस्तै तपाईँको स्ल्यास अब कहाँनिर चाहिँ गर्नुहुन्छ त होइन, अब होम स्ल्यास तपाईँको सिएच ल्याब भित्र गर्नु छ भने त्यसरी डिफ्रेन्ट लोकेसन पनि हाल्न मिल्यो ल। Not only तपाईँको जहाँनिर हुनुहुन्छ त्यहीँनिर राख्ने मात्र होइन है, जहाँ पनि हाल्न सक्नुहुन्छ। सो म सिम्पल तपाईँको बेस्ट प्र्याक्टिसवाला फलो गरिदिन्छु, डाइरेक्टरी 2 भित्र हालिदिनु होला छु है। सो अब हामी हेरौँ के भित्र जान्छ भन्दाखेरि सिडी अनि त्यसपछि तपाईँको डाइरेक्टरी 2 भित्र गएर हेर्छु, एलएस गर्छु। हेर्नु त दुइटा आयो, आयो, आयो है।
हजुर।
अनि त्यो यसै गरी हामी के गर्छौँ भन्दाखेरि सिडी अनि त्यसपछि तपाईँको के भित्र जाउँ भन्दाखेरि हामी चाहिँ अब अलिकति भित्र आयौँ होइन, या त तपाईँ डट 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 गरेर बाहिर निस्किँदा पनि भयो है, नभए तपाईँको सिडी डाइरेक्टरी 2बाट चाहिँ हामी डाइरेक्टली त्यो डाइरेक्टरीको पाथ थाहा छ भने डाइरेक्ट हामी जान मिल्यो ल। तपाईँको होम स्ल्यास तपाईँको सिएच ल्याब स्ल्यास तपाईँको डेस्कटप स्ल्यास तपाईँको डाइरेक्टरी 1। सो त्यहाँभित्र गएँ म, एलएस गर्छु, केही छ अघि नै बनाएको थिएँ t1.txt, अब केही छैन किनकि मैले मुभ गरिदिइसकेँ ल। अब म के गर्छु, फर्दर तपाईँको कपी गर्छु ल। म डाइरेक्टरी 1मा छु है। सो let us suppose अब सिपी कपी भनेको के हो त, सेम अघिकै फर्मुला ल। तपाईँको कपीको लागि सिपी, मुभको लागि एमभी, अनि त्यसपछि सोर्स, अनि त्यसपछि डेस्टिनेसन, ठिक छ, सोर्स डेस्टिनेसन है। सो म कपी गर्छु, कपी केले गर्ने त होइन, सो त्यो दिनु पर्यो। म डाइरेक्टरी 1मा छु भनेपछि मलाई फुल लोकेसन दिनु पर्यो है। यो क्लिक होम भित्र सिएच ल्याब भित्र तपाईँको डाइरेक्टरी 2 भित्र तपाईँको t1.txt, यसलाई म कपी गर्छु है त। कहाँनिर गर्ने त, यसलाई त कपी गर्ने, तर कहाँनिर गर्ने, मैले कहाँनिर गर्छु, डाइरेक्टरी 1 भित्र गर्छु, डाइरेक्टरी 1 है। ओके, डाइरेक्टरी 1लाई ओके, यो फुल डाइरेक्टरी नै हाल्नु पर्यो ल। यसलाई पनि के भन्दैछ, क्यानट स्टार्ट, त लिनुपर्ने त हो। सो यसलाई पनि हालिदिउँ एकताल, होम स्ल्यास सिएच ल्याब स्ल्यास डाइरेक्टरी 1 भित्र मलाई गर्नु पर्यो, त्यही त दिएको थिएँ मैले डाइरेक्टरी 1। ओके, अब हेरौँ त।
डाइरेक्टरी टूमा चाहिँ गएर कपी गर्नुपर्ने हो।
डाइरेक्टरी टूमा चाहिँ कपी गर्नु,
हामी त डाइरेक्टरी वानमा छौँ होइन?
हामी त डाइरेक्टरी वानमा छ।
डाइरेक्टरी वान त खाली छ।
होइन, हामीले डाइरेक्टरी वानमा चाहिँ कपी गर्नु खोजेको है। दुइटै मेथड काम गरेन त। हामी डाइरेक्टरी वानमा छौँ भने त डाइरेक्ट डाइरेक्टरी वान लेख्दा पनि हुन्थ्यो, नभए फुल लोकेसन हाल्दा पनि हुन्थ्यो। ए सरी, डेस्कटप छुट्यो नि त अनि यहाँ है, सरी, यहाँ डेस्कटपभित्र हो नि त यो डाइरेक्टरी है, सरी ल। सो यहाँनिर चाहिँ हामीले थप्नु पर्यो ल, सिएस ल्याबभित्र चाहिँ डेस्कटप ल, DESKTOP desktop भित्र चाहिँ तपाईँको डाइरेक्टरी वान छ नि त है।
अनि त्यसपछि यता पनि डेस्कटप है। सो डेस्कटपभित्र डाइरेक्टरी वान। ओके, अब चाहिँ भयो ल। सरी, यो मिस्टेक भएको थियो ल, हाम्रो त डेस्कटपभित्र छ, मैले त सिएस ल्याबबाट डाइरेक्ट उसमा हालिदिरहेको थिएँ। सो कहाँबाट हाल्नु त नि? बुझ्नुभयो यो? बुझ्नु भएन? यस्तो हो ल, मैले यहाँ मिस्टेक गरिरहेको थिएँ है। सो हाम्रो चाहिँ यो कहाँनिर छ भन्दाखेरि होम सिएस ल्याब डेस्कटप अनि त्यसपछि बल्ल छ क्या हाम्रो डाइरेक्टरी। मैले के सोचेँ भन्दाखेरि यहीँनिर मेरो डाइरेक्टरी छ सोचिरहेको रहेछु है। सो मिस्टेक भएछ, त्यही भएर हाम्रो यहाँ हेर्न सक्नुहुन्छ सिएस होम अनि त्यसपछि सिएस ल्याब होइन, डाइरेक्टरी टू गरेको थिएँ, जुन चाहिँ एक्ज्याक्टली तपाईँको सिएस ल्याबभित्र चाहिँ डाइरेक्टरी भएको केसमा चाहिँ हुन्थ्यो, तर हाम्रो केसमा के छ भन्दाखेरि बिचमा डेस्कटप छ क्या, अनि त्यसपछि बल्ल तपाईँको डाइरेक्टरी टू छ। बुझ्नुभयो? सो अब हामी हेरिहालौँ ल, म डाइरेक्टरी वानभित्रै छु। सो लिस्ट गर्छु म, वान आइसक्यो, हेर्नु त सेम कमान्ड ल। यहाँनिर कतिको बुझ्नु भइराख्नु भएको छ तपाईँहरूले, यहाँनिर हेर्नु, डाइरेक्टरी वान लिस्ट गरेँ, एम्टी थियो मेरो। त्यसपछि मेरो यो कमान्डहरू काम गरेन, यति कमान्ड कामै गरेन, यतिलाई नहेर्दा नै हुन्छ तपाईँहरूले, यतिलाई यो चाहिँ हेर्नु। त्यसपछि कपी गरेँ मेरो, त्यसपछि चाहिँ यो आयो यहाँनिर सेम कमान्ड है, यहाँबाट यहाँ बिचमा मेरो यो कपी भएर। बुझ्नुभयो त कि बुझ्नु भएन?
बुझ्यो सर।
बुझ्यो है, ओके। सो कपी पनि भयो हाम्रो। अब ओके, अर्को चाहिँ हाम्रो के थियो भन्दाखेरि रिनेमवाला थियो है। सो रिनेम हामीले यहीँबाट गर्छौँ होइन, डाइरेक्टरी वानबाट डाइरेक्टरी वानकैलाई रिनेम गरिदिन्छु म अनि देखाइदिन्छु तपाईँहरूलाई। सो let us suppose म डाइरेक्टरी वान भन्दा नि बाहिर जान्छु एक स्टेप होइन, अनि गरेर देखाइदिन्छु तपाईँहरूलाई। एलएस गऱ्यो भने मेरो डाइरेक्टरी वान छ, डाइरेक्टरी टू छ होइन, प्रिन्ट डाइरेक्टरी छ है त, प्यारेन्ट डाइरेक्टरी प्रिन्ट डाइरेक्टरी भनिरहेको छ। सो ओके, म के गर्छु भन्दाखेरि यहाँनिर चाहिँ मुभ गर्छु होइन। केले मुभ गर्छु भन्दाखेरि डाइरेक्टरी वानभित्र मेरो के छ, t1.txt छ होइन, t1.txt हजुर है। यसलाई चाहिँ मुभ गरेर मैले कहाँ राख्छु, डाइरेक्टरी वानभित्रै, डाइरेक्टरी वानभित्रै। तर तपाईँको के गरिदिन्छु भन्दाखेरि डाइरेक्टरी वानभित्रै राखेर मैले नेम चाहिँ चेन्ज गरिदिन्छु क्या है। सो तपाईँको रिनेम गर्ने प्रक्रिया यही हो ल। सो रिनेम अनि त्यसपछि .txt। यति बुझ्नुभयो? कोही छ नबुझ्ने? हेलो, कोही हुनुहुन्छ यो नबुझ्ने? अहिले मसँग के छ, t1.txt छ ल, त्यसैले मैले चेन्ज गर्न लाग्यो यो है। डाइरेक्टरी वानभित्र के छ मसँग, t1 छ। राम्ररी हेर्नु होला, नभए चाहिँ कन्फ्युजन होला है। सो ओके, सो म यसलाई यो कमान्डलाई एक्जिक्युट गरिदिन्छु, हेरौँ है त। अब म के भित्र हेर्छु भन्दाखेरि एलएस गरिदिन्छु, मेरो डाइरेक्टरी वान को डाइरेक्टरी वानलाई लिस्ट गर्छु म। rename.txt हेर्नु त, t1.txt rename.txt भयो। रिनेम कि बुझ्नु भएन? कोही छ नबुझ्ने छ भने भन्नु ल, म फेरि गराइदिन्छु, अलि सजिलो। यो चाहिँ मैले स्किप गर्दैछु दुई तिन स्टेप होइन। अब म कोही छ भने चाहिँ म हरेक स्टेप फलो गरिदिन्छु।
सर यो रिनेम केलाई गर्नुभयो सर?
ए रिनेम यसलाई ल, यहाँनिर हेर्नु ल, डेस्कटप डाइरेक्टरी वानभित्र मैले t1.txt थियो होइन, अनि त्यही गरेँ मैले मुभ गरेँ डाइरेक्टरी वानको t1.txt कहाँ मुभ गरेँ भन्दाखेरि सेम ठाउँमा ल, विथ तपाईँको नेम चेन्ज।
हजुर।
सो त्यो चाहिँ यहाँनिर रिफ्लेक्ट भएको छ। हजुर भन्नु त
ए rename.txt।
है, यहाँ मैले यस्तो गरेर देखाइरहेको थिएँ, त्यही भएर यहाँको तपाईँको यस्तो बिचमा चाहिँ रिनेम कमान्ड चलेर यो चाहिँ तपाईँको रिनेम होइन मुभ कमान्ड ल, सरी रिनेम होइन, यो मुभ कमान्डले रिनेम चाहिँ खासै हुँदैन, तपाईँको मुभ कमान्डले गर्दा यो रिनेम भयो, यहाँबाट मुभ कमान्ड चलेर यो यहाँ रिनेम। बुझ्नुभयो?
Move command.
हजुर,
डाइरेक्टली वानबाट त मुभ गरेर त्यो डाइरेक्ट फेरि वानमै हाल्नु भएन सर, त्यो रिनेम नेम गरेर सर?
रिनेम गर्नलाई त तपाईँको सेम डाइरेक्टरीमा हाल्नु पऱ्यो नि त, जस्ट तपाईँको रिनेम मात्र त गर्ने हो
हजुर। हजुर हजुर, एकदमै।
होइन। तपाईँको हाम्रो जस्तै विन्डोजहरूमा के हुन्छ, डाइरेक्ट तपाईँको राइट क्लिक गरेर रिनेम भन्ने एउटा अप्सनै हुन्थ्यो नि त्यो चाहिँ यहाँ छँदै छैन।
हुन्छ सर।
मैले अघि पनि भनेको थिएँ होइन, लिनक्समा there is no option, रिनेमको लागि नो अप्सन है। सो के गर्ने त हामीले चाहिँ के गर्छौँ भन्दाखेरि, हामीले मात्र होइन, लाइक लिनक्स जसले युज गर्नुहुन्छ सबैले रिनेम गर्नु पर्यो भने मुभकै हेल्प लिन्छ, बुझ्नुभयो?
हजुर सर।
है। सो त्यसको मुभको हेल्प लिनलाई तपाईँले यसरी चाहिँ के गर्न सक्नुहुन्छ, रिनेम गर्न सक्नुहुन्छ। अनि मुभ गर्ने त मैले अघि नै देखाइसकेँ है। सो यो मुभको एक्जाम्पल होइन, हाम्रो रिनेमको एक्जाम्पल हो। रिनेम मुभको लागि तपाईँको यता होला माथि, मुभको लागि चाहिँ जसलाई मुभको हेर्नु छ उहाँहरूको लागि चाहिँ अब कता गयो स्क्रोल बटन, ओके मुभको लागि कपी भयो, यो कपी भयो, मुभको कहाँ गयो, त्यतिर हुनुपर्ने हो त। ओके यहाँनिर छ ल मुभको लागि, ठिक छ, बुझ्नुभयो?
हजुर।
है। हाम्रो त्यो चाहिँ रिनेमको लागि गरेको, अर्को चाहिँ मुभको लागि, कपीको लागि यहाँ छ है। सो सबै कमान्ड हामीले हेरिसक्यौँ। अब ओके, अब चाहिँ हामी नेक्स्ट कमान्ड अर नेक्स्ट च्याप्टरतिर जाउँ होइन, जुन चाहिँ हाम्रो के हो भन्दाखेरि मोटामोटी तपाईँको सिम्पल कमान्डहरू चाहिँ तपाईँलाई चाहिने डाइरेक्टरी बनाउन, फाइल बनाउन, टेक्स्ट फाइल बनाउन होइन, मोटामोटी यति नै हो ल। फर्दर तपाईँको अरू कमान्डहरू हाम्रो इन्टरनेटको लागि, नेटवर्किङको लागि होइन के के चाहिन्छ त्यो हामी हेर्ने नै छौँ, तर नर्मल कमान्डहरू यति नै हो, बुझ्नुभयो? हुन त लिनक्सभरि तपाईँको कमान्डले नै चल्ने हो, त्यो टन्नै कमान्डहरू छ, तर त्यो सबै कमान्डहरू गरेर साध्य नै छैन है। मोस्टली युज हुने कमान्डहरू चाहिँ यिनीहरू नै हो। यति भएपछि तपाईँहरूलाई कति कमान्डहरू त तपाईँहरूलाई सिएच ल्याबमा चाहिँदा पनि चाहिँदैन, सिएच क्लासमा भनौँ न है, त्यही पनि गराइदिइरहेको छु मैले। तपाईँहरूको रेड ह्याटभित्र यसको रिभिजनहरू हुन्छ, तपाईँहरूले धेरै कमान्डहरू पढ्नुहुन्छ रेड ह्याटभित्र। जसको रेड ह्याटको कोर्स छ उहाँहरूले यही कमान्डहरू नै पढ्ने हो म्याक्सिमम् है। युजर कसरी बनाउने, सुडो युजर कसरी बनाउने, सुडो युजरभित्र कसरी राख्ने, युजरलाई ग्रुपभित्र कसरी राख्ने, हाम्रो त्यो सिएचको लेसनहरू चाहिँ तिनीहरू हो। सो यो मुभ र यो कपीहरू त नर्मल नै भइहाल्यो है। सो ओके, अब चाहिँ हाम्रो के आयो भन्दाखेरि यिनीहरू चाहिँ हामीलाई चाहिँ किन चाहिन्छ भन्दाखेरि कुनै फाइल हामीलाई कपी गर्नुपर्ने हुन्छ होइन, कुनै फाइल कपी गर्नुपर्ने हुन्छ, कुनै फाइल मुभ गर्नुपर्ने हुन्छ कहीँबाट कहीँ होइन। कुनै बेला चाहिँ हामीले टेक्स्ट फाइल बनाउनु पर्ने हुन्छ भाइरस बनाउनको लागि है। अनि कुनै बेला चाहिँ हामीलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि कुनै फाइल रिमुभ गर्नुपर्ने हुन्छ है, रिमुभ गर्नुपर्ने हुन्छ। कुनै बेला डाइरेक्टरी रिमुभ डाइरेक्टरी गर्नुपर्ने हुन्छ होइन। सो आरएमडिआर मैले देखाएको थिएँ नि होइन। अनि त्यसपछि तपाईँको रिकर्सिभली र फोर्सफुल्ली पनि कुनै बेला गर्नुपर्ने हुन्छ हामीले होइन। हाम्रो मोटिभै के छ भन्दाखेरि कुनै टार्गेट मेसिनभित्र छिर्ने अनि मेरो कुनै फाइल चाहिँ डिलिट गर्ने मेरो मोटिभै छ अरे भनेपछि त मेरो त रिमुभकै आरएमकै युज भयो नि त, आरएम कमान्ड होइन। हेलो, बुझ्नुभयो?
हजुर हजुर।
है। सो त्यसरी चाहिँ तपाईँको सिएचभित्र चाहिँ यस्तो कमान्डहरू चाहिँ युज हुन्छ ल। ओके, सो अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको फाइल सिस्टमतिर जान्छौँ होइन। So file system or file permission पढ्नुभन्दा अगाडि हामी थोरै अलिकति फेरि थ्योरिटिकल बुझ्छौँ होइन। लाइक फाइल सिस्टम कसरी हुन्छ, के हुन्छ, त्यो कुराहरू पढ्छौँ अलिकति। अनि त्यसपछि फेरि हामी के गर्छौँ, फाइल सिस्टमको प्र्याक्टिकल हेर्छौँ। आज पर्मिसन त फेरि आज पनि भ्याउँदैन क्या हो, 9:10 भइसक्यो। ओके, थोरै हामी थ्योरी पढिहालौँ अनि त्यसपछि कन्टिन्यू गरौँ ल, कहाँसम्म भ्याउँछ। ओके, सो हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि तपाईँको सबसे पहिला होइन लिनक्स बुट गर्ने बेला तपाईँको के भइदिन्छ भन्दाखेरि युजर्सहरू हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट युजर्स क्रिएट गर्ने हो होइन। युजर्स यो चाहिँ नोट बनाउनु होला तपाईँले आफै होइन। मैले चाहिँ यहीँनिर लेखिदिइरहेको छु ल। यो कमान्डहरूको पनि बनाउनु होला, जसलाई बनाउन मन छ उहाँहरूले बनाउन सक्नुहुन्छ। अब जसलाई यो रिभिजन भइरहेछ उहाँहरूले त पढ्दै परेन है। सो युजरहरू चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि PREVILED privilege हुन्छ। अनि त्यसपछि अर्को चाहिँ के हुन्छ भन्दाखेरि अनप्रिभिलेज्ड, BILEDG, यो चाहिँ लाइक टर्म्स हो होइन। इङ्ग्लिसमा भन्ने चाहिँ प्रिभिलेज र अनप्रिभिलेज भन्ने टर्म्स हुन्छ। खासै के हो भन्दाखेरि प्रिभिलेज भनेको अल पर्मिसन, हामीले हिजो पनि थोरै कुरा गरेको रुटको बारे हैन, जोसँग चाहिँ तपाईँको के छ भन्दाखेरि सबै पर्मिसन छ हैन, कुनै पनि तपाईँले कहीँ केही गर्नलाई रोकिरहेको छैन, सिस्टमसँग छेडखानी गर्दा पनि हुन्छ हैन, डिफल्ट सेटिङहरू उडाउँदा पनि हुन्छ, जे गर्दा पनि हुन्छ, तपाईँको कन्फिगुरेसन फाइल उडाउँदा पनि हुन्छ, जे गर्दा पनि हुन्छ भने तपाईँको त्यो चाहिँ प्रिभिलेज युजर हो है, जुन चाहिँ के हुन्छ जहिले पनि रुट युजर हुन्छ है, उसलाई चाहिँ सबै कुराको एसेस हुन्छ ल, सिस्टम फाइलदेखि लिएर कन्फिगुरेसनदेखि लिएर सबै कुराको है। तर हाम्रो अनप्रिभिलेज लाइक युजर पनि हुन्छ है, जुन चाहिँ हामीले के गर्छौँ भन्दाखेरि तपाईँको क्रिएट गर्छौँ ल है। जस्तै मेरो अहिलेको केसमा चाहिँ सिएच ल्याब हो, अनप्रिभिलेज युजर, ब्ल्याकमा ब्ल्याकै भएछ, सिइएच मैले सानो लेखेको छु ल्याब। सो यो चाहिँ मेरो के भयो अनप्रिभिलेज युजर, यसलाई सबै पर्मिसन छैन, कुनै कुनै पर्मिसन यसलाई हुँदैन ल, त्यो चाहिँ म अहिले देखाउँछु। सुडो युजरहरूको तपाईँको देखाउँछु पर्सेन्टेज सुडो, यो म अहिले देखाउँछु तपाईँहरूलाई। सो योसँग चाहिँ सबै पर्मिसन हुँदैन हाम्रो, कुनै कुनै पर्मिसनको लागि तपाईँ केमा जानुपर्ने हुन्छ, सुडो युजर बन्नुपर्ने हुन्छ ल, सिस्टमसँग छेडखानी गर्नु पर्यो भने है। जस्तै तपाईँको केसँग यो चाहिँ केसँग भनौँ खास
कुनै नयाँ प्याकेज इन्स्टल गर्दा सुडो युजर चाहिन्छ नि त्यसमा हुन्छ
जे होस् अपडेटहरू गर्दा पनि भइहाल्यो, तर हाम्रो युजर नै क्रिएट गर्दा पनि तपाईँको के गर्नुपर्छ भन्दाखेरि सुडो सुपर युजर do हो ल, यो यसको फुल फर्म चाहिँ होइन, सुपर युजर do भन्ने हुन्छ है सुडो भनेको। अनि त्यसपछि चाहिँ यो युजर हामीले नेक्स्ट युजर क्रिएट गर्नलाई पनि तपाईँको के चाहिन्छ भन्दाखेरि प्रिभिलेज एसेस चाहिन्छ ल हामीलाई है, या त पासवर्ड चेन्ज गर्नु पर्यो, या त केही पनि तपाईँको सिस्टमसँग छेडखानी भनौँ न है, अपडेट गर्ने जुन हाम्रो एकजना भर्खरै भन्नुभयो है, हजुरको नाम के थियो सर, मैले देखिनँ ल ठ्याक्क।
रुबिन।
हजुर, रुबिन सरले हाम्रो भन्नुभयो जस्तै तपाईँको अपडेटहरू गर्न छ होइन, प्याकेज अपडेट या त डाटाबेस अपडेट होइन, त्यस्तो केही पनि गर्न छ भने तपाईँको के चाहिन्छ भन्दाखेरि हामीलाई चाहिँ सुडो पर्मिसन चाहिन्छ ल, अरू प्रिभिलेज एसेस चाहिन्छ हामीलाई है। कुनै पनि सिस्टमसँग छेडखानी गर्नुभयो भने तपाईँलाई सुडोको एसेस चाहिन्छ या त प्रिभिलेज अल एसेस चाहिन्छ, यति बुझ्नु। ओके ओके, यति बुझिसकेपछि हामी के बुझ्छौँ भन्दाखेरि अब चाहिँ हामीले के गर्छौँ त युजरको बारे बुझौँ। अब यसै गरी तपाईँको के हुन्छ भन्दाखेरि यिनीहरूकै कलेक्सनलाई हामीले ग्रुप भन्छौँ ल, GROUP ल, यो अलिकति कस्तो कस्तो भयो। ओके, ग्रुपमा चाहिँ तपाईँको के हुन्छ, कलेक्सन अफ युजर्स हुन्छ। ए है, सो तपाईँले चाहिँ यहाँ दुई तिनवटा ग्रुप बनाउन सक्नुहुन्छ होइन। जस्तै मानौ कि मेरो यो के हो रे, कलेज हो, पिसीहरू छ, let us suppose है। सो यो चाहिँ तपाईँको के हो, टिचर 1, टिचर 2, अनि त्यसपछि यो स्टुडेन्ट 1, स्टुडेन्ट 2 है। सो अब यिनीहरूलाई के गराउनु मिल्यो भन्दाखेरि यो दुइटालाई युजरलाई क्रिएट गरेर होइन, यो टिचर 1 को युजर नेम हो होइन, अनि त्यसपछि यहाँनिर टिचर 1 को पासवर्ड हुन्छ, यो चाहिँ टिचर 2 को युजर नेम, यहाँ चाहिँ पासवर्ड हुन्छ, यहाँ स्टुडेन्ट 1 को युजर नेम, यहाँ पासवर्ड, यहाँ स्टुडेन्ट 2 को युजर नेम पासवर्ड। यति बुझ्नुभयो नि कि बुझ्नु भएन? हिजो मैले अलिकति एक्सप्लेन गरेँ जस्तो लाग्छ सिम्पल तरिकाले। यति बुझ्नुभयो नि तपाईँहरूले यो डिफ्रेन्ट डिफ्रेन्ट युजरहरू?
हजुर सर।
है, ओके। सो हाम्रो के गर्नलाई दिन मिल्छ भन्दाखेरि यो चाहिँ टिचर ग्रुप भनेर राखिदिनु मिल्यो क्या। फर्दर तपाईँको थर्ड टिचर आउँदा पनि यहाँनिर एड भएर जान्छ, थर्ड टिचरको ल्यापटप हो यो टिचर 3। सो उहाँलाई पनि मैले कहाँ राखिदिन मिलेँ, टिचर ग्रुपभित्र राखिदिन मिलेँ ल। सो यिनीहरू चाहिँ युजरको कलेक्सन गराएर हामीले के गर्छौँ, यो स्टुडेन्ट ग्रुप है। अब चाहिँ हामीले टिचर ग्रुपलाई छुट्टै पर्मिसन दिन पाउने भयो, अब स्टुडेन्ट ग्रुपलाई छुट्टै पर्मिसन दिन पाउँछौँ क्या है। त्यस्तो हो ल यो। स्टुडेन्टले जस्तै कुनै कुरा हेर्न नपाउने, कुनै कुरा के गर्न नपाउने होइन, त्यस्तो पर्मिसनहरू हामीले तलमाथि गर्न मिल्छ है। सो त्यसको लागि चाहिँ हामीले ग्रुप बनाउँछौँ क्या, यो छुट्याइदिनलाई है। अनि त्यसपछि सेम एसेस दिनलाई पनि टिचर टिचर बिच उनीहरूले कम्युनिकेसन गर्न अब सजिलो हुन्छ क्या है। त्यसको लागि पनि हामीले ग्रुप क्रिएट गरिदिन्छौँ है।
सो यिनीहरू चाहिँ जेनरली कहाँ हुन्छ भन्दाखेरि तपाईँको सर्भरमा हुन्छ ल। यो एउटा यहाँनिर सर्भर छ, सर्भरभित्र चाहिँ तपाईँको के भइदिन्छ भन्दाखेरि टिचर ग्रुप र स्टुडेन्ट ग्रुप हुन्छ। यहीँभित्र तपाईँको उसले क्वेसन पनि बनाउँछ टिचरहरूले। सो यो ग्रुपलाई मैले एसेस दिएँ भने टिचर ग्रुपले सबै टिचरले हेर्न पाउने भयो है। सो त्यहाँ पनि अर्को छ, एउटा टिचरलाई रिड मात्र गर्न दिन पाउने भए होइन। त्यो चाहिँ तपाईँहरूले रेड ह्याटतिर पढ्नु होला है, यो अलिकति कम्प्लेक्स भइदिन्छ फेरि यहाँ बुझ्न थाल्यो भने है। सो त्यहाँनिर चाहिँ प्र्याक्टिकल पनि हुन्छ, तपाईँहरूले इजिली बुझ्नुहुन्छ त्यहाँ चाहिँ ल्याब हेरेर है। तर यहाँ चाहिँ के बुझ्नु भन्दाखेरि तपाईँको सर्भरमा चाहिँ यो दुईवटा ग्रुप बनाइदिन्छ होइन। अनि त्यसपछि डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको ल्यापटपहरू हुन्छ। यो टिचरको एउटा पिसी भयो या त ल्यापटप भयो, यो टिचर थ्रीको एउटा पिसी भयो, यो टिचर टूको एउटा पिसी भयो। सो उहाँहरूको छुट्टै ग्रुपको एसेस चाहिँ उहाँहरूले पाउनु भयो, स्टुडेन्टको छुट्टै ग्रुपको एसेस उहाँहरूले पाउनु भयो है। सो त्यो एउटा क्वेसन चाहिँ रिलिज गरेर स्टुडेन्ट ग्रुपमा हालेपछि स्टुडेन्ट ग्रुपले बल्ल हेर्न पाउँछ है। जुन जुनको एक्जाम भइरहेछ त्यो मैले एक्जाम बेसिसबाट भनिदिएँ हजुरहरूलाई। ओके, सो यसै गरी तपाईँको यहाँनिर पनि के हुन्छ भन्दाखेरि ग्रुपहरू हाल्न मिल्छ हामीले लिनक्समा है। सो आज हामीले के हेर्छौँ, युजर क्रिएट गर्ने, डिलिट गर्ने, अनि त्यसपछि युजरलाई के गर्ने त अब ग्रुपमा हाल्ने, डिलिट गर्ने है, एड अनि डिलिट, यति कुरा हामीले हेर्छौँ आज। सो ओके, म फ्याट फ्याट अब ल्याब गरिदिइहाल्छु, नत्र फेरि भ्याउँदैन, आज पर्मिसन त भ्याउने भएन सर अब। सो ओके, अब चाहिँ हामीलाई युजर बनाउनलाई मैले भर्खरै के भनेको थिएँ तपाईँहरूलाई, हामीले चाहिँ sudo permission or privilege access चाहिन्छ ल, अल एसेस चाहिन्छ हामीलाई। सो हामी के गरिदिन्छौँ, सुडो सु गरिदिन्छौँ होइन, सुपर युजर, अनि त्यसपछि स्विच युजर गरेर सुपर युजर डुमा मैले स्विच गरेँ है। एसयु भनेको स्विच युजर हो ल। तपाईँले चाहिँ एउटा युजरबाट अर्को युजरमा जानु छ भने एसयु गर्छौँ हामीले है। यहाँनिर हेर्न सक्नुहुन्छ एसयु, यो चाहिँ युजर स्विच गर्नलाई हो ल। यो त यहाँ ओके, हेर्नु ल यो कसरी चेन्ज हुन्छ भन्दाखेरि हिजो पनि हामीले थोरै कुरा गरेका थियौँ। यो सिएस ल्याब भनेको यो अनप्रिभिलेज युजर थियो। अब चाहिँ म कहाँ आएँ, रुटमा प्रिभिलेज युजरभित्र गएँ। अब जे पनि गर्न मिल्छ मैले ल है, सिस्टमको जे पनि चेन्ज गर्न मिल्छ, यो चाहिँ बुझ्नु ल। सो मैले के गरिदिन्छु भन्दाखेरि अब युजर एड गरिदिन्छु मैले होइन। या त तपाईँहरूले सुरुमा युजरहरू हेर्नुहुन्छ भने होइन, युजर्स भनेर हेर्दा नि मिल्यो होइन। यो युजर र ग्रुप हो, खासै यसरी चाहिँ राम्ररी देखा हुँदैन है क्याटेगोराइजेसन गरेर। या त तपाईँले हु एमआईबाट पनि हेर्नु भएको थियो, यो दुई तिनवटा हाम्रो के छ क्याटेगोराइजेसन छ ल। कहाँ चाहिँ कुन चाहिँ युजर हो भन्दाखेरि म चाहिँ रिसेन्टली रुट युजर हो या त प्रिभिलेज युजर हो अहिलेको लागि चाहिँ होइन। अनि युजर्समा चाहिँ तपाईँको के हो, सिएस ल्याब भन्ने एउटा चाहिँ युजर हो, अर्को चाहिँ सिएस ल्याब भन्ने तपाईँको ग्रुप हो ल। त्यो त्यहाँ पनि कन्फ्युजन हुन्छ। सो त्यसले गर्दाखेरि हामीले के हेर्छौँ भन्दाखेरि क्याट गरेर देखाइदिन्छु मैले etc/passwd, यहाँ चाहिँ अल युजर हाम्रो मेन्सन हुन्छ, ठिक छ। अनि युजर सँगसँगै हाम्रो के पनि मेन्सन हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ कुन चाहिँ हामीलाई लाइक के कुन चाहिँ हामीलाई सेल एसेस छ त होइन, त्यो पनि हामीलाई के हुन्छ त मेन्सन हुन्छ ल। कुन चाहिँ सेल एसेस छ के छ होइन, सबै मेन्सन हुन्छ यहाँ है। सो हरेक तपाईँको कामहरूको यहाँनिर युजर नेम बना हुन्छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट लाइक तपाईँको सर्भिसेसहरूको युजर नेम बना हुन्छ। अहिलेलाई हामी के बुझौँ भन्दाखेरि तपाईँको यो चाहिँ मेन युजर हो होइन। अहिलेलाई हामी दुईवटा मात्र युजर बुझौँ। यो तपाईँहरूको ओएससिपी जसले गर्नुहुन्छ त्यति बेला चाहिँ तपाईँहरूले यो बुझ्नुहुन्छ डिटेलमा ओएससिपी है। त्यसमा चाहिँ यो युजरहरूको हामीले एक्सप्लेन गरौँला। अब कसले पढाउनुहुन्छ उहाँले गरिदिनुहुन्छ। ओके, सो त्यसपछि चाहिँ हाम्रो अरू चाहिँ कहाँनिर हुन्छ, एउटा चाहिँ फर्स्टमा हुन्छ जुन चाहिँ प्रिभिलेज युजर हो। त्यसपछि तपाईँको के हुन्छ, हाम्रो चाहिँ युजर जुन चाहिँ क्रिएट भएको छ, हामीले क्रिएट गरेका छौँ अनप्रिभिलेज युजर, त्यो चाहिँ यहाँनिर हुन्छ ल है। बुझ्नुभयो? हेलो है। अनि त्यसपछि त्यसको होम डाइरेक्टरी पनि
के भन्नु फेरि भनिदिनु न एक फेर।
ए ओके, हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि अब यो खासै यहाँनिर धेरैवटा युजर छ ल। हाम्रो चाहिँ यो कमान्डले तपाईँको जति पनि युजर छ नि हाम्रो पिसीभित्र etc/passwd ले सबै युजर अल युजर देखाइदिन्छ।
अल युजर भन्नाले नट हामीले बुझेको युजर मात्र, तपाईँको यहाँनिर पिसी चलाउने युजर मात्र होइन कि पिसीलाई एसेस गर्ने, तपाईँको अल सर्भिसेसको लागि छुट्टा छुट्टै युजर हुन्छ ल, सबै कुराको लागि होइन। डिएनएसको लागि छुट्टै युजर हुन्छ होइन। सो त्यसको के हुन्छ भन्दाखेरि यहाँ चाहिँ रुटको लागि हाम्रो रुट भनेकै तपाईँको के हो, प्रिभिलेज युजर हो ल। सो यसको लागि तपाईँको के छ, यो एसेस छ ल सेलको। अरू कुराको लागि अरू एसेस होला होइन। हामीले पढेका छौँ नि त होइन, बिनको एसेस छ, एस बिनको एसेस छ होइन, हामीले त पढिसकेका छौँ नि सेलको होइन। यहाँनिर चाहिँ ब्यास सेलको एसेस छ है। सो यस्तै हेर्दै जानुभयो भने तपाईँको के हुन्छ, एउटा चाहिँ मेन चाहिँ प्रिभिलेज युजर चाहिँ सबसे टपमा हुन्छ रुट। हामीले अहिलेलाई बुझ्दा बुझ्दा चाहिँ है, यिनीहरू चाहिँ हामी ओएससिपीतिर पढ्छौँ भनेको मैले ल, ओएससिपीतिर।
हुन्छ सर।
त्यसमा चाहिँ तपाईँको यो युजर, हजुर भन्नु त।
हजुर हजुर, हुन्छ भने सर।
ए ओके। सो यो खासै हामीलाई चाहिँ यिनीहरू काम पर्दैन ल क्या, प्रिभिलेज एस्केलेसनहरू गर्दाखेरि यिनीहरू काम लाग्छ होइन। एउटा युजरबाट अर्को युजर होइन, डिफ्रेन्ट सर्भिसेसबाट पनि हामी छिर्न मिल्छ, त्यस्तो कुराहरू चाहिँ ओएससिपीभित्र हुन्छ, हाम्रो सिएचभित्र हुँदैन है। यो युजरको पनि कन्सेप्ट हाम्रो सिएचभित्र छैन, तर मैले चाहिँ पढाइदिन लाग्छु हजुरहरूलाई सजिलो हुन्छ भनेर है। सो यो चाहिँ तपाईँको प्रिभिलेज युजर हुन्छ, PRIVILEGE privilege user सबसे टपमा। अनि त्यसपछि हामीले चाहिने सिएचको लागि भनेको टप र लास्ट मात्र हो है, टपको प्रिभिलेज युजर अनि त्यसपछि त्यसको सेल होइन, कुन सेल एसेस छ, ब्यास सेल एसेस छ है। अनि त्यसपछि तपाईँको तल गर्नु, अनि यहाँनिर चाहिँ हाम्रो थप्दै जान्छ ल, जति पनि तपाईँले अब एक्स्ट्रा युजर बनाउनुहुन्छ यहाँ चाहिँ थपिँदै जान्छ हाम्रो, बुझ्नुभयो। अहिलेको लागि चाहिँ मेरो सिएच युजर हो, सो यो चाहिँ अनप्रिभिलेज युजर हो होइन। सो त्यो चाहिँ छ मेरो। अनि त्यसपछि मेरो यहाँनिर के हुन्छ भन्दाखेरि होम डाइरेक्टरी हुन्छ। अनि त्यसपछि तपाईँको कुन चाहिँ छ त, ब्यास नै सेल मैले एसेस भएको छु है। सो यो चेन्ज गर्ने, यो सेललाई पनि चेन्ज गर्ने, के गर्ने, त्यो कुराहरू चाहिँ खासमा ओएससिपीकै कन्सेप्टहरू हो है। त्योहरू चाहिँ उतातिर छ क्या। यसमा चाहिँ हामीले बुझ्नुपर्ने यो युजर कसरी एड गर्ने होइन, त्यो कुराहरू चाहिँ म देखाइदिन्छु अहिलेलाई चाहिँ। ओके, सो हेरौँ हामी, यो दुईवटा युजर त बुझ्नुभयो नि, सबसे माथि हाम्रो प्रिभिलेज, सबसे तल हाम्रो अनप्रिभिलेज, एसेस र अल एसेस र सर्टेन एसेस तपाईँको कम भएको, यति बुझ्नुभयो?
हजुर सर।
है। सो ओके, यति बुझ्नुभयो भने अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि तपाईँले युजर चाहिँ चिन्न सक्नुभयो। अब त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि युजर क्रिएट गर्छौँ, युजर एड गर्छौँ ल। युजर एड नै हो हाम्रो युजर एड गर्नुको लागि। जस्तै मैले के गरिदिन्छु भन्दाखेरि सिएच ल्याब हाम्रो अलरेडी छ होइन। सो के राखिदिउँ नाम, तपाईँहरूले भन्नु एउटा कुनै नाम, के नाम राखिदिउँ युजरको?
प्यारोट राखिदिउँ सर।
प्यारोट, ओके, प्यारोट राखिदिन्छु म ल। सो तपाईँको के भयो, युजर एड भयो ल। जस्तै मैले के हेर्छु भन्दाखेरि यसरी अप एरो गरेर तपाईँले प्रिभियस कमान्डहरू पनि हेर्न सक्नुहुन्छ ल। यो चाहिँ मैले भन्न छुट्याएको छु, अप एरो र डाउन एरो ल। अप एरोबाट जति पनि मैले कमान्डहरू हालेको छु त्यो सबै आउँछ, डाउन एरोले तलतिरको कमान्डहरू ल। सो म माथि इटिसी क्याट पे पास डब्लुडीमा गएँ अनि यहाँनिर हेर्नुभयो भने तपाईँको ठ्याक्कै यहाँनिर देखाइदिन्छ, देखायो युजर एड भयो मेरो प्यारोट भन्ने। हेलो।
हजुर सर, हजुर।
है। अनि त्यो यहाँनिर हेर्नु त सेल पनि मेरो देखाइरहेछ, कुन सेल हो यो? एसएच भनेको हामीले के पढेको थियौँ अस्ति न, पढिसकेका छौँ नि यो सबै सेलहरू, डिफ्रेन्ट डिफ्रेन्ट सेलहरू हामीले पढिसकेका छौँ है। हेलो, हामीले पढिसकेका छौँ नि सेलहरू।
त्यो चारवटा सेल होइन, बढे पाँचवटा सेल होइन?
एकैछिन ल, म वासरुमबाट आएँ, तपाईँहरू यो रिभिजन गर्दै गर्नु है।
ओके, कुन सेल हो थाहा पाउनु भयो त?
Bourne sale.
हजुर, यो चाहिँ बर्न सेल हो ल। लाइक यसमा चाहिँ धेरै फङ्सनालिटीहरू हुँदैन हाम्रो होइन, धेरै कुराहरू ल्याक गर्छ ल यो सेलमा है। सो त्यही भएर मैले तपाईँहरूले चाहिँ सेल पढाएको थिएँ ल अस्ति नै। अनि त्यसपछि यहाँनिर त्यो गर्ने त खासै हामीले यहाँनिर गर्दैनौँ, तैपनि म अलिकति देखाइदिन्छु तपाईँहरूलाई होइन, कसरी चेन्ज चाहिँ गर्छ भन्ने कुरा। तर तपाईँको त्यो सबै प्रिभिलेज एस्केलेसन ओएसिपीहरूतिर हुन्छ ल, बुझ्नुभयो? नलेखिदिनु ल, कसले लेखिदिनु होला सर है। केबाट, जुमबाट लेख्नु भएको कि केबाट लेख्नुभयो? इरेज गरिदिनु ल एक्सटर्मिनेटर चाहिँ है। ओके, सो हाम्रो यो के हो, बर्न सेल हो ल है। अनि यहाँ चाहिँ हाम्रो के छ, ब्यास सेल छ ल। अनि त्यसपछि ब्यास सेल भन्दा पनि तपाईँको जेड सेल भन्नेमा चाहिँ अझ मल्टिपल तपाईँको के भइदिन्छ भन्दाखेरि तपाईँको ट्याबिङहरू होइन, अटोमेटेड प्रोम्पटिङहरू होइन, जति हामी लाइक प्रिभियसली लेखिसकेका हुन्छौँ त्योहरू पनि आइदिन्छ। तर हाम्रो ब्यासमा पनि त्यो आउँदैन, जे होस् अप एरोले काम गर्ने रहेछ होइन। अनि त्यसपछि तपाईँको हिस्ट्री पनि काम गर्ने रहेछ होइन। तर तपाईँको यो बर्न सेलमा त धेरै कुराहरू हुँदैन ल। सो यस्तै नै कहिलेकाहीँ हामीले बर्न सेलको एसेस पा हुन्छौँ, अनि त्यहाँबाट के गर्ने त भन्दाखेरि हामीले नेक्स्ट सेल चाहिँ इन्टरचेन्ज गरेर अर्को सेलको एसेस लिएर होइन, जस्तै यहाँनिर चाहिँ हामी के गर्छौँ भन्दाखेरि बर्न सेलमा तपाईँलाई धेरै कुरा गर्न दिँदैन। सो हामीले पहिला चाहिँ सेल चेन्ज गर्छौँ। यो अलिकति तपाईँहरूलाई ओएसिपीको भनिदिइरहेको छु ल। सो तपाईँको के गर्ने, ब्यास सेल या त ब्यास सेलकै हामीले धेरै जस्तो एसेस पाउँछौँ है, किनकि यो इनेबल हुन्छ क्या बाई डिफल्ट, यहाँनिर अलरेडी असाइन हुन्छ। जेड सेल चाहिँ हुँदैन हाम्रो है। सो हामीले ब्यास सेलको एसेस लिन्छौँ। ब्यास सेलको एसेस लिएर हामीले के गर्छौँ भन्दाखेरि रुट युजर सुडो युजरभित्र आफ्नो युजरलाई एड गर्छौँ सुडो युजरभित्र, अनि त्यसपछि हामीले एसेस पाउँछौँ क्या मेन युजरको। त्यसपछि सिस्टमसँग छेडखानी गर्न मिल्यो है। त्यस्तो चाहिँ हुन्छ एउटा तपाईँको सिनेरियो चाहिँ है। सो हामीले चाहिँ के गर्यौँ, प्यारोट युजर भन्ने हाल्यौँ, तर हामीले अहिले के गरेका छैनौँ भन्दाखेरि हामीले पासवर्ड हालेको छैनौँ ल। सो तपाईँहरूले पासवर्ड हाल्न मन छ भने के गरिदिनु, पास डब्लुडी, PASSWD, pass WD गरिदिनु होइन। अनि त्यसपछि प्यारोट गरिदिनु, प्यारोट है, युजर नेम दिनु। अनि त्यसपछि मैले प्यारोटै दिन्छु, प्यारोटको पासवर्ड प्यारोट, फेरि PARROT। के भयो, पासवर्ड भयो सक्सेसफुल भयो नि। हेलो।
हजुर सर।
है। सो प्यारोट अलरेडी मैले प्यारोट युजरको प्यारोट नै पासवर्ड राखिदिएको छु ल। सो अब चाहिँ यहाँबाट के आउँछ भन्दाखेरि तपाईँहरूलाई एउटा अर्को पनि भनिदिन्छु म, SHADOWS shadows, shadow. Okay, यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि होइन, सबै युजरको तपाईँको पासवर्डहरू चाहिँ ह्यासेस फर्ममा सेभ भएको हुन्छ क्या। अर्को मैले भनिदिएँ तपाईँहरूले, यो चाहिँ ह्यासेस फर्ममा छ नि यहाँनिर सबै तपाईँको के हुन्छ भन्दाखेरि युजरको पासपोर्ट होला यिनीहरू है। सो यो तपाईँको प्यारोटको हुन्छ, अरू जति पनि युजर बनाउनुहुन्छ त्यसको ह्यासेस फर्ममा चाहिँ पासपोर्ट सेभ भएको हुन्छ ल। युजर एड गरिदिन्छु म होइन, जस्तै टेस्ट गरिदिएँ मैले, युजर एड गरेर टेस्ट गरिदिन्छु भने अब चाहिँ हेर्नु ल, टेस्टको मेरो ह्यास छ, यस्तो ह्यासेस ल छ त छ, जस्ट तपाईँको वाट छ होइन।
छैन सर।
That means मैले पासपोर्ट अझै राखेकै छैन ल। यो चाहिँ ह्यासलाई तपाईँले लाइक के भन्दाखेरि यो क्र्याक गर्नुभयो भने होइन, खासै ह्यासेस त क्र्याक हुँदैन, तैपनि तपाईँले क्र्याक यसलाई चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि जे होस् यो अथेन्टिकेसन कीहरू हो क्या खासमा होइन, यसलाई चाहिँ तपाईँले बाइपास गर्न सक्नुभयो भने तपाईँको की निस्किन्छ यहाँबाट पनि है। त्यसरी पनि हामीले निकाल्ने चलन हुन्छ है। सो अहिलेलाई चाहिँ हामी हाम्रो टपिकतिरै घुमेर आउँ है, यो डाइभर्ट भइरहेछ थोरै। ओके, हामीले चाहिँ के गर्यौँ, डिफ्रेन्ट डिफ्रेन्ट युजर क्रिएट गरेछौँ। हामीले सिएस ल्याब क्रिएट गरे, सिएस ल्याब त अलरेडी थियो, प्यारोट र टेस्ट भन्ने हामीले लाइक के गर्यौँ, एड गऱ्यौँ है। सो यही लगतै हामीले के पनि गर्न मिल्छ भन्दाखेरि हामीले एड गऱ्यौँ, अब त्यसलाई रिमुभ पनि गर्न मिल्छ ल।
है। सो रिमुभ गर्नुको लागि तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ सिम्पल तपाईँहरूको रिमुभ गरिदिँदा चाहिँ रिमुभ हुन्छ ल है। सो एड युजरको ठाउँमै के हुन्छ भन्दाखेरि युजर डिलिट गरिदिनु भयो भने होइन, युजर डिलिट हुन्छ ल। सो मैले टेस्टलाई उडाइदिएँ है। सो अब चाहिँ तपाईँहरूले हेर्नुभयो भने प्यारोट र सिएच मात्र छ ल। पास डब्लुडी गरेर युजर मात्र हेर्नु या त स्याडो गरेर तपाईँहरूले ह्यासेस पनि हेर्न सक्नुहुन्छ। प्यारोट मात्र छ। ओके, यो दुईवटा युजर भयो मेरो। अब त्यसपछि मैले के भनेको थिएँ भन्दाखेरि थोरै तपाईँहरूले चेन्जवाला पनि नदेखाउँदा पनि हुन्छ होला सायद। ओके, जस्तै अलिकति म देखाइदिन्छु है, अनि हामी ग्रुपतिर जान्छौँ आजलाई। ओके, स्विच युजर गर्छु म, प्यारोट गरिदिन्छु। सुडो यहाँबाट चाहिँ गर्नु मिल्दैन, हामीले चाहिँ पर्मिसनै चाहिन्छ पहिला है। जस्तै सुडो गरेर मैले के चाहिँ गर्न मिल्थ्यो भन्दाखेरि जस्तै यहाँनिर क्याट गरेर म देखाइदिन्छु तपाईँहरूले, एटिसी देखाइ मात्र दिन्छु, एसएचइएलएलएस सेल्स। यहाँनिर यति एसेस हुन्छ ल तपाईँसँग, यति सबै लाइक सेलको एसेस हुन्छ। हाम्रो चाहिँ एउटा मात्र इनेबल के गरेको छ, एसेस गरेको छ। तपाईँले यसलाई चेन्ज गरेर ब्यासमा दिनुभयो भने तपाईँको के हुन्छ, ब्यास सेल इनेबल हुन्छ क्या। बुझ्नुभयो यति? हेलो, सेलहरू चाहिँ बाई डिफल्ट तपाईँले एसेस दिया हुन्छ क्या धेरैवटा सेलहरूको है। जस्तै टर्मक्स तपाईँको मोबाइल फोनमा हाम्रो हुन्छ नि, फोनको लागि प्ले स्टोरमै पाउँछ, प्ले स्टोरमै पाउँछ ल यो टर्मक्स है।
हजुर सर।
सो यो तपाईँको के गरिदिने, यसरी चेन्ज गरेर हामीले गर्छौँ ल त्यो प्रिभिलेज एस्केलेसनहरू। सो यो यतातिर चाहिँ नजाउँ हामी होइन, यताबाट म फर्किन्छु अब। ओके, सो म रुटमा आएँ होइन। सो अब चाहिँ हाम्रो के थियो भन्दाखेरि ग्रुपको कन्सेप्टहरू थियो ल। यो युजरको कन्सेप्ट बुझ्नुभयो, युजर एड र युजर डिलिट। डिलिटको लागि सिम्पल डिलिट गरिदिने, एडको लागि सिम्पल एड गरिदिने। यति बुझ्नुभयो तपाईँहरूले? हेलो?
हजुर सर।
है, यति बुझ्नुभयो भने अब हाम्रो के छ, प्यारोट र तपाईँको सिएच ल्याब छ है। सो यो ग्रुपमा चाहिँ तपाईँको के गरिदिनु भन्दाखेरि ग्रुपमा पनि सिम्पल छ, ग्रुप अनि त्यसपछि एड गरिदिने होइन। अनि त्यसपछि चाहिँ कुन चाहिँ ग्रुपमा एड गर्न लाग्नु भएको छ होइन, त्यो चाहिँ तपाईँको ग्रुप नेम हाल्नुपर्छ। अब जस्तै मैले प्यारोट भन्ने एउटा ग्रुप बनाएर सपोज है त, यति बुझ्नुभयो तपाईँको पहिला ग्रुप एड, यो चाहिँ कमान्ड भयो ग्रुप एडको लागि होइन। जस्तै तपाईँको युजर एड गर्नुभएको थियो त्यस्तै नै ग्रुप एड गरिदिनु। अनि त्यसपछि यो चाहिँ ग्रुप नेम हो ल, प्यारोट ग्रुप लेखिदिन्छु तपाईँहरूलाई अलिक सजिलो हुनलाई। प्यारोट ग्रुप मेरो के भयो, क्रिएट भयो ल। सो अब चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि होइन, अब चाहिँ युजरले एड गर्नु पर्यो ल, जी पास डब्लुडी है त, G pass WD group pass WD गर्नु। अनि त्यसपछि चाहिँ तपाईँको हाइफन ए गर्नु होइन, यसले चाहिँ एड गरिदिन्छ। एड चाहिँ कसले गर्ने त, प्यारोटलाई गर्ने, युजर नेम ल। यो चाहिँ ए भनेको तपाईँको एड, यो कमान्डले ग्रुपमा हाल्छ, ग्रुप पास डब्लुडी ए भनेर एड, अनि त्यसपछि यो भनेको युजर, अनि यहाँ चाहिँ तपाईँको के आउने भयो अब group name, that is parrot, PARROT group, parrot group. यति बुझ्नुभयो? हेर्नु यहाँ अब यो फाइल पर्मिसन गर्ने बेला हामीलाई यो चाहिन्छ, त्यही भएर म यत्तिकै छोडिदिन्छु। यो के भयो हाम्रो प्यारोट युजर चाहिँ प्यारोट ग्रुप भित्र एड भयो। भयो भयो कि भएन?
हजुर सर।
है, ओके, यो चाहिँ सो अब डिलिटहरू चाहिँ म भोलि गर्छु होइन, किनकि फाइल पर्मिसनको लागि हामीलाई यो ग्रुप पनि चाहिन्छ होइन, युजर पनि चाहिन्छ। त्यही भएर भोलि फेरि हामीले एक दुईवटा युजर क्रिएट गर्छौँ अनि डिलिट पनि गरौँला त्यो काम भएपछि हैन। अनि ग्रुप पनि हामीले दुईवटा क्रिएट गर्छौँ। अनि त्यसपछि चाहिँ फाइल पर्मिसन हामीले हेर्छौँ, फाइल पर्मिसन है। सो सबैजना टाइममा आइदिनु होला हैन, सकेसम्म। अहिले कतिजना आउनु भएको छ म हेरिहाल्छु एकलट, नत्र हाम्रो धेरैजना आउनु नै भएको थिएन आज टाइममा। ओके, तर तपाईँहरू घट्दै जानु भएको छ क्या?